नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपाल जस्तो विकासोन्मुख देशलाई जलवायु परिवर्तनले के साँच्चीकै चेतावनी दिएकै हो त, कि वातावरण संरक्षणको नाममा वातावरणविदहरूले फैलाएको एउटा हौवा मात्रै हो? आज हामी एकजना विज्ञबाट यस सन्दर्भमा स्पष्ट हुने प्रयास गर्नेछौँ। आज हामीसँग नेपाल सरकारका पूर्व सचिव डाक्टर पेम कँडेल आज हामीसँग हुनुहुन्छ। नेपालमा यो विकासको नाममा हुने आयोजनाहरूमा जहिले पनि वातावरणको विषयलाई लिएर किन किचलो हुने गर्छ? के साँच्चीकै वातावरण संरक्षणप्रति बढी चिन्तित भएको या विकासको आयोजनाहरूमा भाँजो हाल्ने यत्रतत्र यो प्रयत्न भएको देखिन्छ? हामी जान्ने प्रयास गर्नेछौँ। नेपाललाई अहिले विकासको रफ्तार आवश्यक छ कि वातावरण संरक्षणको नाममा विकास आयोजनाहरूलाई रोक्नु चाहिँ अहिलेलाई पनि आवश्यक छ? यो बारेमा पनि हामी उहाँको अनुभवलाई साझा गर्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
Thank you, thank you very much, धन्यवाद छ।
मूल विषयमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ एउटा विज्ञको विचार मलाई सुन्न मन लाग्यो। नेपालको अहिलेको राजनीतिक स्थितिबाट कति सन्तुष्ट, कति असन्तुष्ट हुने, के देखिन्छ माहौल?
अब यो राजनीतिक विषयमा म त्यति धेरै छलफल नगरौँ भन्ने नै हो, होइन। राजनीतिक चाहिँ मूल नीति हो, होइन, मूल विषय हो। त्यसैले देशलाई कता लाने भन्ने चाहिँ नि मार्गनिर्देशन गर्छ। त्यस हुनाले त्यसैको स्थायित्व र त्यहीँको सुशासनले विकासलाई डोर्याउने हो, होइन। हाम्रो राजनीतिक अस्थिरता अलि बढी भएकै हो, स्थिरता हामीले दिन नसकेकै हो। त्यसो भएको कारणले हामी अहिलेसम्म पनि अल्पविकसित मुलुकमा चाहिँ नि अहिले पनि त्यही लिस्टमा छौँ हामी। यद्यपि अब विकासशील मुलुकको चाहिँ नि उसमा जाने प्रयास गर्दैछौँ र धेरै गर्नुपर्ने चाहिँ नि अवस्था सिर्जना भएको छ।
यो सरकारबाट धेरै आश गर्न सकिन्छ विकासको सवालमा?
अब यो सरकार चाहिँ नि स्थायी प्रवृत्तिको छ भन्ने, अलि बढी तुलनात्मक रूपमा स्थायी प्रवृत्तिको छ, किनभने दुईटा ठुला दलहरू मिलेर साझा एजेन्डामा देशको विकास गर्नुपर्छ। अब चाहिँ को बाटो भनेको समृद्ध नेपाल नै हो, समृद्धिमा हामी चाहिँ नै अगाडि जानुपर्छ भन्ने जुन मार्गदर्शनका साथ यो सरकार बनेको छ। मलाई लाग्छ यो सरकार अब चुनावसम्म चाहिँ नि कन्टिन्यू जाला यही कोलिसन र यसले चाहिँ नि विकासलाई गति देला भन्ने चाहिँ नि आश गर्न सकिन्छ।
भनेपछि दुई ठुला दल मिलेर यो सरकार बनेकोले एउटा विकासविद, एउटा विज्ञको हिसाबले हेर्दाखेरि आशा गर्ने ठाउँहरू मनग्गे देखिन्छ।
डेभलपमेन्टको फन्डामेन्टल के हो भने नि चन्द्रजी, राजनीतिक स्थायित्व चाहिँ नि विकासको पहिलो शर्त हो। राजनीतिक स्थायित्व भयो भने नीतिमा स्थायित्व हुन्छ, योजनामा, कार्यक्रम र कार्यान्वयनमा स्थायित्व हुन्छ, होइन। एउटा बाटो लिन्छ, निश्चित बाटो चाहिँ तय भएको हुन्छ, त्यो अनुसार चाहिँ विकासका गतिहरू अगाडि बढ्छन्। र पहिलो शर्त भएको हुनाले यो सरकार अबको चुनावसम्म यही कोलिसनमा चाहिँ अगाडि बढ्ला र एउटै नीतिमा अगाडि बढ्ला, एउटै योजना र कार्यक्रममा अगाडि बढ्ला भन्ने जुन आशा गर्न सकिन्छ, त्यसले विकासलाई अलिकति गति दिन्छ भन्ने आशा गर्न सकिन्छ।
हजुर, विकासमा त ल आशा गरौँ, एउटा विज्ञको आँखाबाट हेर्दा त्यो छ, होइन। अब यो वातावरण संरक्षणको सवालमा पनि यो सरकार, यो दलहरू, यो संसदीय समितिहरू, यी सरकारवाला मन्त्रीहरू हुन्छ नि, कतिपयले अलि संवेदनशील छैनन्, गम्भीर भएर विषय नबुझ्दाखेरि यी हाम्रा विषयहरू, जलवायु परिवर्तनका विषय या वातावरणको विषयहरू चाहिँ ओझेल पर्ने गरेको छ भन्ने छ नि। यो सन्दर्भलाई यो कोणबाट हेर्दा चाहिँ अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली या तत्त मन्त्रीहरू चाहिँ कति गम्भीर लाग्छ यहाँलाई?
अब पहिलो विषय चाहिँ यो जलवायु परिवर्तन र वातावरणलाई अलिक ब्रोडर पर्सपेक्टिभमा हेरौँ है त, एकचोटि त्यताबाट सुरु गरौँ।
प्लिज प्लिज।
अब विषय के हो भने यो प्रि इन्डस्ट्रियल इरा 1750देखि 1850सम्म पृथ्वीमा अथवा चाहिँ मान्छेहरूले विकासको नाममा कुनै पनि यो जीवाश्म एनर्जी भन्छौँ, फसिल फ्युलको प्रयोग भएन, होइन। त्यतिखेरसम्म चाहिँ नि मेकानिकल भनौँ न उस हिसाबले डेभलपमेन्ट भयो र 1850 पछि फसिल फ्युल भन्छौँ हामी, खास गरेर यो डिजल, पेट्रोल, ग्यास, कोइला, कोल एनर्जीको रूपमा चाहिँ हामीले विकासको लागि प्रयोग गऱ्यौँ। त्यसले गर्दाखेरि थुप्रै चाहिँ फसिल फ्युल एटमोस्फियरमा जम्मा भयो र फलस्वरूप के भयो त भन्दा तापक्रम, ग्लोबल टेम्परेचर बढ्यो। यहाँ बुझ्नुपर्ने बेसिक कुरा के हो भने संसारका सबै चिजहरू चलाउने बेसिक एनर्जीको स्रोत चाहिँ सोलर एनर्जी हो। सोलर एनर्जीको चाहिँ नि सोलर एनर्जीमा फेरबदल भएपछि त्यसको चाहिँ नि प्रभाव जलवायुमा पर्यो र जलवायु परिवर्तन भयो। अहिले 1.2 डिग्री, 1850को तुलनामा ग्लोबल टेम्परेचर चाहिँ 1.2 डिग्री बढेको छ, पुगेको छ र यसलाई हामीले 1.5 डिग्रीभन्दा माथि लान हुन्न भनेका छौँ। त्यस हुनाले पहिलो कुरा के हो भने यो जलवायु परिवर्तन जैव विविधताको ह्रास र प्रदूषण पृथ्वीका तिनवटा सङ्कट हुन्, ट्रिपल प्लानेटरी क्राइसिस भन्छौँ हामी। अहिले पृथ्वीका मुख्य मुद्दा भनेको चाहिँ जलवायु परिवर्तन हो, जैव विविधताको ह्रास हो जुन बिना चाहिँ नि जीवन सम्भव छैन, होइन? र तेस्रो चाहिँ नि पल्युसन हो। हामीले काठमाडौँमा पनि प्रदूषणको विषयमा महसुस गर्छौँ। यी तिनवटा चिजहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने विषय हो र यो सम्बोधन चाहिँ नि यो ग्लोबल्ली गर्नुपर्छ, एउटा देशले मात्रै गरेर हुँदैन। किनभने यसको यो जस्तै नेपालले एकदम कम चाहिँ उत्सर्जन गर्छ। अघि भनेको ग्लोबल जुन चाहिँ नि ग्लोबल ग्रिन हाउस इमिसनको कम्पोजिसन छ, त्यसमा नेपालले त 0.6% मात्रै उत्सर्जन गर्छ, तर त्यसको हानि नोक्सानी चाहिँ नेपाल जस्ता तेस्रा मुलुकहरूले, कमजोर मुलुकहरूले भोगिरहेका छन्। त्यस हुनाले यो विषयमा यो चाहिँ ग्लोबल पोलिसीको विषय हो। त्यस कारण पोलिटिसियनहरू, पार्लियामेन्टेरियनहरू, प्रोफेसनलहरू यसमा चाहिँ एकदम जानकार हुनुपर्छ र यो विषयको चाहिँ गहनतालाई विचार गरेर विकासहरू गर्नुपर्छ र त्यो विकास भनेको दिगो विकासै हो। सस्टेनेबल डेभलपमेन्ट भनेकै त्यही भएर कि अब हुने विकास चाहिँ कस्तो हुनु पऱ्यो भने यसले जलवायु परिवर्तनलाई नकारात्मक असर पार्नु भएन, वातावरणीय संरक्षणलाई यसले चाहिँ ध्यान दिनु पऱ्यो, जैव विविधताको संरक्षणलाई यसले ध्यान दिनु पऱ्यो र प्रदूषण गर्नु भएन। यी ट्रिपल प्लानेटरी क्राइसिस जुन मानवको कारणले भएका हुन्, मानवीय कारणले भएका हुन्, एन्थ्रोपोजेनिक क्लाइमेट चेन्ज भन्छौँ हामी, मान्छेको कारणले भएको हुनाले हाम्रो चाहिने पोलिटिसियनहरू हामीले प्रतिबद्धता पनि जाहेर गरेका छौँ।
हो।
त्यस हुनाले यो विषयमा थप चाहिने गहनताका साथ हामीले विकासलाई अगाडि बढाउनु पर्ने हुन्छ। यसको लागि बहुआयामिक ज्ञान, सिप र एक्सपर्टिज जरुरी हुन्छ। त्यसको लागि हामी जस्तै यस विषयका अध्ययन गरेका, बुझेका, अनुभव गरेका जुन चाहिँ नि विज्ञहरू छौँ, त्यहाँ हामीहरूले पनि सहयोग गरिरहेको अवस्था छ।
अहिले सबैले भनिरहेका छन् नि, नेपाल जस्तो विकासोन्मुख देशहरू चाहिँ यो जलवायु परिवर्तनले गम्भीर चपेटामा परिरहेको छ र गम्भीर चेतावनी दिइरहेको छ भन्ने छ नि। यहाँलाई लाग्छ नेपाल चाहिँ अहिले गम्भीर चपेटामा छ र जलवायु परिवर्तनको हिसाबले चेतावनीमूलक अवस्थामा छ नेपाल?
उत्सर्जन बढ्यो, त्यो चाहिँ नि धेरैजसो चाहिँ नि विकासशील मुलुकहरूले उत्सर्जन गरे, होइन? र त्यो अहिले चाहिँ नि टेम्परेचर 1.2 डिग्रीमा गएको छ र संयुक्त राष्ट्रसङ्घीय यस सम्बन्धी जलवायु परिवर्तन सम्बन्धी महासन्धिले यो टेम्परेचरलाई 1.5 डिग्रीभन्दा माथि बढाउने हो भने पृथ्वी चाहिँ नि मा एक खालको भनौँ न अहिले महाप्रलय नै नभनौँ, सङ्कट अझै थप बढ्छ र त्यो चाहिँ घटाउनुपर्छ भन्ने दिशामा चाहिँ नि अहिलेको काम भइरहेको अवस्था हो। र अब त्यसको प्रभाव, किनभने जलवायु परिवर्तन भइसक्यो, 1 डिग्री टेम्परेचर बढिसक्यो, यसको प्रभाव चाहिँ बहुआयामिक छ। मैले अघि भने solar energy is the principal source of energy that run all the machine of the earth. पृथ्वीका सबै चिज चलाउने चाहिँ सोलर एनर्जी हो। अब त्यसको कन्सिक्वेन्समा मैले अहिले यो इन्टरभ्यूमा जान चाहन्न र त्यसमा फेरबदल भएपछि जलवायु परिवर्तनमा त फेरबदल भयो, यो ग्लोबल्ली भयो।
यो चाहिँ ग्लोबल्ली भयो होइन, बढी चेतावनी चाहिँ नेपाललाई छ कि छैन?
म आउँछु त्यहाँ। त्यसको प्रभाव चाहिँ नि तिनवटा ठाउँमा बढ्ता पर्छ। तपाईँलाई भन्छु, एउटा कमजोर जमिन भएको ठाउँमा यसको प्रभाव चाहिँ नि जलवायु परिवर्तनको टेम्परेचरको प्रभाव कहाँ छ त भन्दा ल्यान्डमा छ एउटा, जहाँको ल्यान्ड चाहिँ नि कमजोर छ। किनभने नेपाल जस्तो मुलुक हिन्दुकुश हिमालय रिजनमा पर्छौँ हामी, यो चाहिँ नि फ्रेजाइल छ, एकदम कमजोर भूभाग छ, यसको बनोट एकदम कमजोर छ। त्यस हुनाले यसको प्रभाव नेपाल जस्तो भूभागमा पर्छ, नम्बर एक। दोस्रो कहाँ पर्छ त भन्दाखेरि कमजोर कम्युनिटी भएको ठाउँमा, विक कम्युनिटी भएको ठाउँमा, जसको चाहिँ नि जीविकोपार्जनको प्रमुख स्रोत चाहिँ प्राकृतिक स्रोत हुन्छ, होइन? त्यस हुनाले उनीहरू चाहिँ नि रेजिलिएन्ट हुँदैनन्, उनीहरूले त्यसरी चाहिँ नि जलवायुजन्य प्रकोपलाई रोक्न सक्ने, कोप गर्न सक्ने क्षमता हुन्न। जस्तै उदाहरणको लागि मैले तपाईँलाई भन्छु कि भुइँचालोले तपाईँ हाम्रो चाहिँ घर लगेन, होइन? फुस्का घरहरू, कमजोर घरहरू लग्यो। कारण के हो त भन्दा गरिब कम्युनिटीमा प्राकृतिक प्रकोपको प्रभाव एकदमै बढी हुन्छ, त्यस कारण जलवायुजन्य प्रकोप पनि बढी हुन्छ। त्यस हुनाले नेपाल जस्तो कमजोर इकोनोमिक भएको र विकास पनि जथाभावी भएको, म त भन्छु विकास पनि दिगो विकास नभएको, अहिले नै हेर्नुभयो भने हामी एक खालको डोजर लिएर चाहिँ अगाडि विकास गरिरहेको अवस्था छ। त्यो पालिका स्तरमा त्यस्तो भएको कुरा अध्ययनले, रिपोर्टले, एभिडेन्सले बताइरहेको अवस्था छ। त्यस हुनाले नेपाल जस्तै कमजोर मुलुकहरूलाई जलवायु परिवर्तनको प्रभाव, ग्लोबल वार्मिङको प्रभाव व्यापक छ, त्यो एकदमै जायज हो।
के नेपालले यसको सामना गर्न सक्छ?
अब प्रकोपहरू के हुन् त नेपालका भन्ने मैले तपाईँले अघि एउटा क्वेसन सोध्नु भएको थियो, यो ग्लोबल्ली छ त भन्दाखेरि यसको प्रकोप जहाँ पनि छ। जस्तै अमेरिकातिर जानुभयो भने अथवा विकसित मुलुकहरूतिर जानुभयो भने तल्लो भूभागतिर सामुद्रिक आँधीहरू बढ्दै गएको छ। क्यालिफोर्नियामा तपाईँले अस्ति हेर्नुभयो भने चाहिँ नि आगलागी चाहिँ ज्यादै व्यापक छ, होइन? कतैतिर चाहिँ नि रोग व्याधि ज्यादै बढेको छ। सबै ठाउँमा जलवायु परिवर्तनको प्रभाव छ। तर के छ भने उनीहरूसित चाहिँ they have the capacity to cope with the सिचुएसन। उनीहरूसित धन सम्पत्ति छ, उनीहरूसित क्षमता छ, त्यसलाई चाहिँ सम्बोधन गर्ने क्षमता छ, रेजिलिएन्ट छन् उनीहरू, अथवा नभए पनि उनीहरूले अनुकूलन गर्न सक्छन्। तर नेपाल जस्तो मुलुकसित त त्यो सम्भावना छैन, किनभने हामीसित त्यत्रो चाहिने लगानी गर्ने क्षमता छैन, हामीसित इन्स्टिट्युसनल क्यापासिटी छैन। अघि नै तपाईँले भन्नु हामीसित पोलिटिकल अलिकति भनौँ न एक खालको कमिटमेन्ट भए पनि त्यसलाई कार्यान्वयन गर्ने खालको चाहिने स्थायित्व छैन।
कमिटमेन्ट।
इत्यादि कारणहरूले गर्दाखेरि कमजोर मुलुकहरू, नेपाल जस्तै कमजोर मुलुकहरूमा जलवायु परिवर्तनको, ग्लोबल वार्मिङको इम्प्याक्ट ज्यादै ठुलो छ।
अब यसलाई नेपाल जस्तो मुलुकले रोक्न त सक्दैन होइन। अब नेपालकै कुरा गर्ने भने हामी 45% भूभाग त हामी वन जङ्गलले घेरिएकै छ, हाम्रो राष्ट्रिय निकुञ्ज संरक्षण क्षेत्रहरू पनि प्रशस्तै छन्। हरियाली भइकन पनि हामीले यो ग्लोबल वार्मिङको चाहिँ इफेक्टहरू चाहिँ हामीले सामना गरिरहनु परेको अवस्था छ होइन। यसको क्षतिको न्यूनीकरणको लागि चाहिँ राज्यको तर्फबाट नेपालले चाहिँ गर्नुपर्ने नीतिगत तयारी या चाहिँ पूर्वाधारको तयारी गर्न सकेको अवस्था छ कि छैन?
अब चन्द्रजी, विषय के हो भने यो चाहिँ नि ग्लोबल इस्युज हो होइन। हामीले यसलाई ग्लोबल्ली चाहिँ नि इन्टरलिङ्किङ गर्नुपर्छ नेसनल लेभलमा। पहिलो कुरा त मैले के भने जलवायु परिवर्तनको प्रभाव ग्लोबल्ली छ र त्यसको प्रभाव बढी चाहिँ नि कमजोर मुलुकहरूमा छ, जसले त्यसलाई कोप गर्न सक्दैन होइन। त्यो कन्क्लुड निकालौँ हामीले एउटा होइन। त्यस कारणले नेपालमा पनि यसको प्रभाव चाहिँ बढी छ। अब प्रभावको रूपमा के छ त भनेर हेर्ने हो भने पहिरो हिमालतिर चाहिँ नि हिउँ पग्लेको छ, ग्लेसियर लेक आउटब्रस्ट अस्ति पनि थामेको चाहिँ नि एक खालको पनि हिउँ पोखरी चाहिँ नि फुटेर होइन, हिउँ पग्लेर त्यसको भल्युम बढेर त्यसका साइन्सहरू छन्, अनि त्यो तल चाहिँ बाढीको रूपमा आयो।
थाहा
त्यस्ता थुप्रै 22-23वटा चाहिँ नि नेपालमै त्यस्ता हिउँताल फुट्न सक्ने सम्भावना भएको चाहिँ नि यो ICIMOD, International Centre for Integrated Mountain डेभलपमेन्टले अध्ययन गरिरहेको छ। यो क्षेत्रकै अध्ययन गरेको छ कहाँ कहाँ हिउँताल बढी फुट्छन् भनेर। नेपाल चाहिँ नि एक नम्बरमै छ। त्यस हुनाले चाहिँ यसको प्रभाव चाहिँ हिमालतिर ग्लेसियर लेक आउटब्रस्ट हिउँ पग्लिने र त्यसको बाढीको रूपमा तल आउने, दोस्रो चाहिँ नि पहाडतिर पहिरो बढी जाने होइन, अनि त्यसपछि तराईतिर बाढी आउने होइन र आगलागी बढी हुने, यस्तो चाहिँ नि प्रभाव बढी छ। त्यसको इन्टेन्सिटी ग्लोबल वार्मिङको कारणले बढेको छ। यो नेचुरल फेनोमेनमा कहिलेकाहीँ आफै पनि हुन्छ होइन, तर मैले अघि भने एन्थ्रोपोजेनिक चाहिँ नि क्लाइमेट चेन्जको कारणले मान्छेले फोसिल फ्युलको बढी प्रयोग गरेर एटमोस्फियरमा कार्बन र मिथेन, कार्बन नाइट्रस अक्साइड जस्ता ग्यासहरूको चाहिने तह अथवा इन्टेन्सिटी बढाएको कारणले चाहिँ नि ग्रिन हाउस ग्यासको कुरा मैले अहिले यहाँ किन किन कसरी टेम्परेचर बढ्यो भन्नेतिर म जान चाहन्न। त्यस हुनाले त्यसले गर्दाखेरि टेम्परेचर बढ्यो र त्यसको प्रभाव चाहिँ नि कमजोर मुलुकमा बढ्ता भयो र नेपाल जस्तो मुलुकमा हिमालदेखि पहाडदेखि तराईसम्म यसका चाहिँ नि प्रभावहरू बढी भए र त्यसमा चाहिँ नि हामीले काम गर्नुपर्ने हो।
हजुर,
अब दुईवटा कुरा चाहिँ इम्पोर्टेन्ट छ चन्द्रजी। नम्बर एक चाहिँ नि पहिलो त यसको सल्युसन भनेको दीर्घकालीन रूपमा हामीले चाहिँ नि यो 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 फोसिल फ्युल, यो जीवाश्म चाहिने एनर्जीलाई उपयोग गर्न बन्द गर्नु पर्यो होइन।
त्यो भने यो इन्धनहरू होइन,
ग्लोबल्ली इन्धनहरू जस्तै पेट्रोल, डिजल, कोल।
ग्यास,
अहिले पनि तपाईँले हेर्नुभयो भने विकासको लागि यहाँ बुझ्नुपर्ने के भने विकासको लागि एनर्जी चाहिन्छ, शक्ति चाहिन्छ होइन। त्यसको लागि त्यसका सोर्सहरू के हुन् त भन्यो भने अघि मैले भनेका हुन्, तिनीहरू हानिकारक छन् जलवायु परिवर्तनको लागि चाहिँ, तिनीहरू सोर्स हुन् होइन, फन्डामेन्टल सोर्स हुन् तिनीहरू, तिनीहरूलाई कम चाहिँ गर्नु पर्यो। पहिला त्यो अहिलेको डिबेट चाहिँ नि तिनीहरूलाई चाहिँ नि एनर्जी ट्रान्जिसन भन्छौँ हामी, तिनीहरूलाई सिफ्ट गर्नु पर्यो र क्लिन एनर्जीमा
पेट्रोलियम पदार्थहरूलाई सिफ्ट गर्नु पर्यो।
जानु पर्यो। हामी त्यो बारेमा अर्को एजेन्डामा कुरा गरौँला। क्लिन एनर्जीमा जानु पर्यो र त्यसको लागि चाहिँ नि ग्लोबल्ली छलफल गर्नु पर्यो। नेपालले त्यो विषयमा ज्यादै चाहिँ नि हरेक पटक विकसित देशहरूलाई र डेभलपिङ कन्ट्रीहरूलाई तपाईँहरूको कारणले जलवायु परिवर्तन भएको हो, त्यसो हुनाले तपाईँहरूले घटाउने गरी प्लान गर्नुहोस्। अहिलेको तपाईँहरूको प्लानले, अहिलेको चाहिँ नि जुन जलवायु परिवर्तनको न्यूनीकरण र अनुकूलनको योजनाले यो चाहिँ नि 1.5 डिग्रीमा टेम्परेचर राख्नु सम्भव छैन, यो 3 डिग्रीसम्म पुग्ने सम्भावना छ। त्यस हुनाले यसलाई कमजोर गर्नुहोस् अथवा यसलाई कम गर्नुहोस् भन्ने दिशामा छलफल भएको छ। एउटा policy discourse, global policy discourse त्यो हो। दोस्रो नम्बरमा अब Nepal then what is the responsibility of this country. हाम्रो जस्तो कमजोर मुलुकको के हो त भन्दाखेरि हामीले चाहिँ नि अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि जनाइसकेका छौँ। नेपालले 2045 सम्ममा नेट जिरो इमिसन, हामीले इमिसन चाहिँ जिरो गर्छौँ भनेर प्रतिबद्धता गरेका छौँ। म नै त्यतिखेर सचिव थिएँ। यो क्लाइमेट कपको चाहिँ नि कन्फरेन्स अफ पार्टीको 26 मिटिङमा ग्लासगोमा, बेलायतको ग्लासगोमा त्यो कमिटमेन्ट हामीले जाहेर गऱ्यौँ र त्यसै अनुसार चाहिँ हामीले प्लानहरू, प्रोग्रामहरू, एक्टिभिटिजहरू डिजाइन गऱ्यौँ र त्यो चाहिँ नि एउटा पाटो भयो। अर्को अनुकूलन, अब टेम्परेचर बढिसक्यो, 1.2 डिग्री बढिसक्यो, यसको प्रभाव देखिन थालिसक्यो। अब यसलाई कसरी कमजोर, यसलाई चाहिँ कसरी अनुकूलन गर्ने, रेजिलिएन्ट गर्ने अथवा एडाप्टेसन गर्ने भन्ने विषय अर्को, त्यसको लागि पनि म छँदै त्यतिखेर एडाप्टेसन, नेसनल एडाप्टेसन प्लानहरू बनाएर हामीले सुरु गरेका छौँ। र नेपाल चाहिँ नि तपाईँलाई मैले भन्छु, नेपालसित सबै पोलिसी, क्लाइमेट चेन्ज सम्बन्धी पोलिसी, स्ट्राटेजी, प्लान, प्रोग्राम र एक्टिभिटिजहरू छन्। So there is no gap in policy and ambition, but the implementation is poor because of lack of investment and adequate institutional capacity, national capacity, राष्ट्रिय क्षमताको चाहिँ नि कमी छ भन्ने कुरा मैले अहिले नै इसी मोडमा as a chief policy adviser मैले ग्लोबल पोलिसीको रिजनल लेभलमा र नेसनल लेभलमा इम्प्लिमेन्टेसनको अवस्था के छ, क्लाइमेट चेन्ज, इन्भाइरोमेन्ट र अघि भनेका मैले ट्रिपल प्लानेटरी क्राइसिसका तिनवटा विषयहरूको अवस्था के छ भनेर अध्ययन गर्दाखेरि फाइन्डिङ के आएको छ भने रिजनमै पोलिसी र प्लानमा चाहिँ ग्याप छैन, ग्याप चाहिँ केमा छ त भन्दा इन्भेस्टमेन्ट र क्यापासिटीमा ग्याप छ। र त्यो सबैभन्दा बढ्ता नेपाल, बङ्गलादेश, पाकिस्तान इत्यादि देशहरूमा अझै बढी यसको चाहिँ नि क्षमता बढाउनु पर्नेछ।
भनेपछि अब जस्तो यहाँले भन्नुभयो नीतिगत रूपमा हामी कमजोर छैनौँ, स्ट्रङ छौँ भन्नुभयो होइन। जस्तो पछिल्लै कोप 27मा त्यो समिटमा पनि यहाँ पनि सहभागी हुनुभयो, यहाँले पनि सम्बोधन पनि गर्नुभयो होइन। नेपालले त्यसमा पनि सम्बोधन गर्यो, हाम्रा प्रधानमन्त्रीले सम्बोधन गर्नुभएको थियो होइन। त्यो कोप 27ले चाहिँ नेपाल लगायत विश्वलाई नै एउटा सिफारिस पनि गरेको छ नि, यो गर्नुपर्ने, यो गर्नुपर्ने, हामी यो गर्छौँ भनेर एउटा विश्व समुदायले भनेको छ नि। त्यस्ता सम्मेलनहरूमा जुन प्रतिबद्धता जनाउँछ, तर नेपालले चाहिँ किन अझ पनि कार्यान्वयनमा चाहिँ हामी जहिले पनि पछाडि पर्नुपर्ने किन? जस्तो राजनीतिक प्रतिबद्धतामा अझै कमजोरी हो कि? जस्तो अब हामी शक्तिशाली प्रधानमन्त्री अहिले पाएका छौँ, शक्तिशाली पार्टीहरू काङ्ग्रेस एमाले मिलाएको छ, केपी ओली जस्तो शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ होइन। अन्तर्राष्ट्रिय फोरममा बारम्बार हामी प्रतिबद्धता जनाउँछौँ, सचिव लेभलमा, सहसचिव लेभलमा या प्रधानमन्त्री लेभलमै अथवा चाहिँ वन मन्त्री लेभलमै होइन, परराष्ट्र मन्त्री लेभलमा पनि त्यो काहीँ काहीँ त्यो प्रतिबद्धता जनाएको छ होइन। तर कार्यान्वयनमा चाहिँ हामी जहिले पनि चुक्ने चाहिँ के हो त? यो अस्थिर राजनीति नै हो, बलियो सरकार हुन नसक्ने हो?
मैले तपाईँलाई अघिकै कन्टिन्युटीमा लान चाहन्छु। मैले के भने जलवायु परिवर्तनलाई न्यूनीकरण गर्ने भनेको चाहिँ नि ग्रिन हाउस ग्यास इमिसनलाई चाहिँ नि घटाउने भनेको हो होइन। त्यसो नगरिकन लङ टर्ममा हाम्रो जेनेरेसनलाई हामीले सुरक्षित प्लानेट चाहिँ नि ह्यान्डओभर गर्न सक्दैनौँ। दोस्रो कुरा, जलवायु परिवर्तन भइसक्यो, त्यसलाई कसरी अनुकूलन गर्ने भन्ने दुईवटा पाटामा मैले कुरा गरेँ। तेस्रो पाटो तपाईँले सोधि पनि रहनुभएको थियो, लस एन्ड ड्यामेज, क्षतिपूर्ति होइन। क्षतिपूर्ति पनि यो क्लाइमेट कप 27 जुन तपाईँले अघि भन्नुभयो, त्यतिखेर चाहिँ नि यो क्षतिपूर्ति सम्बन्धी छुट्टै फन्डिङ मेकानिजम बन्नुपर्छ, छुट्टै फन्ड एरेन्जमेन्ट हुनुपर्छ ग्लोबल्ली होइन, हुनुपर्छ भन्ने दिशामा चाहिँ नि त्यतिखेर चाहिँ नि डिसिजन गरेको छ। त्यो चाहिँ नि कन्फरेन्स अफ पार्टीले, मेम्बर्सहरूले, पार्टिजहरूले त्यसलाई चाहिँ डिसिजन गर्नुभएको छ र त्यो विषय पनि चाहिँ नि इम्पोर्टेन्ट कुरा हो। त्यस कारण तिनवटा विषय चाहिँ नि इम्पोर्टेन्ट छन्, एउटा मिटिगेसन, एउटा एडाप्टेसन र अर्को लस एन्ड ड्यामेज। तिनवटा विषयमा हामीले काम गर्नुपर्ने छ। नेपालको त्यसमा प्रतिबद्धता छ। नेपालले दमदार, तपाईँले सायद मेरो सम्बोधन पनि सुन्नुभयो भने सौभाग्यले त्यतिखेर मैले सम्माननीय प्रधानमन्त्री र माननीय मन्त्रीजीहरू त्यतिखेर जानु पाउनु भएन, मैले डेलिगेसनको चाहिँ लिड गर्ने अवसर पनि पाएँ र हामीले भनेको थियौँ कि हाम्रो यो चाहिँ नि विकसित मुलुकहरूले तपाईँहरूले चाहिँ पहिला यो फोसिल फ्युलको चाहिँ उपयोग कम गर्नुहोस् होइन, त्यसपछि त हामी चाहिँ लाई अनुकूलन गर्नुपर्ने भयो, हामीलाई चाहिँ नि अनुकूलनमा सहयोग गर्नुहोस् र लस एन्ड ड्यामेजलाई पनि यहाँहरूले क्षतिपूर्ति गर्नुको व्यवस्था गर्नुहोस् भन्ने दिशामा हामीले कुरा गरेका थियौँ। त्यो सम्बोधनमा पनि छ। र विषय के हो भने मैले यहाँ भन्दैछु कि यो मिटिगेसन र एडाप्टेसनले सम्बोधन गर्न नसक्ने, जस्तै मेलम्चीको चाहिँ नि क्षति कुनै कारणले रोक्न सकिने स्तरको थिएन, बुझ्नुभयो। पाकिस्तानमा 2022मा गएको चाहिँ नि जुन बाढी आयो होइन, जसले चाहिँ नि धेरै मान्छे 17-18 हजार मान्छेहरू मरे र 10 लाखभन्दा बढी मान्छेहरू डिस्प्लेस भए, त्यहाँबाट अन्त जानुपर्ने स्थिति सिर्जना भयो। देशकै 8% भन्दा बढी चाहिँ नि जिडिपी चाहिँ नि हानि नोक्सानी भयो। त्यस कारण नेपालमा मैले मेलम्ची जस्तै उदाहरण दिएँ, नेपालमा र यो क्षेत्रमै औसत अहिलेसम्म 2%, टोटल जिडिपीको 2% चाहिँ नि जलवायुजन्य प्रकोपको कारणले क्षति हानि नोक्सानी हुने गर्छ। र त्यसमा नेपालको पनि 2.1% जति 2017देखि 21को डेटा हेर्ने भने 2.1% जति जिडिपीको क्षतिपूर्ति वार्षिक रूपमा होइन, बाढी, पहिरो, आगलागी यी सबै हिसाब गर्ने भने त्यति क्षतिपूर्ति हुने गर्छ। अब र त्यो क्षतिपूर्तिलाई कसरी ल्याउने भन्ने विषय पहिलो हो। त्यसकारण मैले फेरि तपाईँलाई जोड दिएर के भने हामीसित सबै चिज छ, हामीसित पहिलो विषय चाहिँ नि नेतृत्वले चाहिँ त्यसलाई भनौँ न कमिटमेन्ट गर्नु पर्यो र लगानी चाहिँ नि को अवस्था एकदम कमजोर छ। तपाईँलाई मैले स्ट्याटिस्टिक्समै कुरा गर्छु, किन चाहिँ नि हाम्रा अघि भनेका सबै नीति योजना जुन मिटिगेसनका, एड्याप्टेसनका, लस एन्ड ड्यामेजका नीति योजना कार्यक्रम र कार्यान्वयनहरू किन हुन सकेनन् त भन्दाखेरि मैले तपाईँलाई उदाहरण दिन्छु। 2030सम्म नेपाललाई 7 खरब के अरे रुपियाँ, 7 खरब चाहिने नेपाली रुपियाँ प्रति वर्ष क्लाइमेट चेन्ज सम्बन्धी पोलिसिजहरू कार्यान्वयन गर्न लाग्छ। अर्को तपाईँलाई अर्को स्ट्याटिस्टिक्स दिन्छु मेरै अध्ययनले कि सस्टेनेबल डेभलपमेन्ट गोल सबभन्दा चाहिने भनौँ न एउटा एक खालको चाहिने ब्यालेन्सिङ डेभलपमेन्टको एउटा मोडल हो जुन संयुक्त राष्ट्रसङ्घले चाहिँ 2030सम्मको लागि डिजाइन गरेको छ। हामी नेपाल पनि त्यसको सदस्य हौँ। नेपालले प्रतिबद्धता गरेका र नेपालका त्यस सम्बन्धी सस्टेनेबल डेभलपमेन्ट सम्बन्धी प्लान कार्यान्वयन गर्नको लागि 30 खरब 23 बिलियन US dollar चाहिन्छ। That is equivalent to 30 खरब नेपाली रुपियाँ भनेको लगभग क्लाइमेट चेन्ज र सस्टेनेबल डेभलपमेन्टको चाहिने हाम्रो प्रतिबद्धता र प्लान पोलिसीलाई कार्यान्वयन गर्नलाई हामीलाई झन्डै 38 खरब जति बजेट वार्षिक रूपमा चाहिन्छ। र अवस्था के छ तपाईँलाई मैले भन्थेँ, अवस्था के छ भने त्यही मेरो अध्ययनले देखाएको छ, हिन्दुकुश हिमालय क्षेत्रभित्र चाहिँ नि जलवायु परिवर्तन सम्बन्धी नीति कानुनहरू, नीति योजनाहरू कार्यान्वयन गर्नलाई 86देखि 90% पैसा एक्सटर्नल सोर्स हो भनेर प्रोजेक्सन गरिरहेछ, अथवा त्यो अरू सोर्सबाट आउँछ होइन, डेभलपमेन्ट पार्टनरबाट आउँछ होला, प्राइभेट सेक्टरबाट आउँछ होला भनेर प्रोजेक्ट गरिरहेछ र गभर्मेन्ट सेक्टरबाट मात्रै 14देखि भनौँ न 10% मात्रै प्रोजेक्ट गरिरहेछ। नेपालमा के छ अवस्था थाहा छ? क्लाइमेट चेन्जको एडाप्टेसन गर्नलाई 97% बाहिरबाट आउँछ भनेर प्रोजेक्ट गरिरहेछ। त्यो साइन गर्ने मध्ये म एकजना पनि म पनि हो। अर्को चाहिँ मिटिगेसन प्लान जसलाई हामीले नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन भन्छौँ, त्यो कार्यान्वयनको लागि 86% पैसा बाहिरबाट आउँछ, एक्सटर्नल सोर्स हो भनेर हामीले भनेका छौँ। त्यसकारण अबको विषयको नि यसले के देखाउँछ भने नेपालमा अथवा ग्लोबल्ली पनि 80% पैसा बाहिरबाट आउँछ क्लाइमेट चेन्ज सम्बन्धी प्लान प्रोग्रामहरू चाहिँ कार्यान्वयन गर्नलाई भनेर गरेको अध्ययनले देखाएको छ। यसले के देखाउँछ भने क्लाइमेट चेन्जको विषय राष्ट्रिय तहमा इन्स्टिट्युसनलाइज भएको छैन, संस्थागत भएको छैन। किनभने यो यति मेन विषय हो भने पहिरो त वर्षेनी गएकै छ नि, बाढी त वर्षेनी आएकै छ नि, होइन, वाइल्ड फायर पनि वर्षेनी भएकै छ नि। त्यस कारण यो त फेनोमेननको रूपमा भइसक्यो, त्यो बढिसक्यो। जलवायु परिवर्तनको कारणले यसलाई अझै चाहिँ नि बढायो। त्यो हो भने राष्ट्रिय तहमा चाहिँ नि हामीले गर्नुपर्ने विषय के हो त भनेर मैले तपाईँलाई अहिले नै भनौँ कि अर्को क्वेसनसित भनौँ, अहिले नै भनौँ।
अहिले नै भन्दा हुन्छ।
त्यस कारण गर्नुपर्ने के हो त भन्दा राष्ट्रिय तहमा मात्रै, अन्तर्राष्ट्रिय तहमा चाहिँ नि यो फन्डिङ जुन हामीले एक्सटर्नल फन्ड भनेको छौँ त्यसका मल्टिल्याटरल बाइल्याटरल चाहिँ नि फन्डिङ एजेन्सिजहरू छन्, ग्रिन क्लाइमेट फन्ड होइन, अरू चाहिँ बाइल्याटरल फन्डिङ एजेन्सिजहरू, वर्ल्ड ब्याङ्कहरू होइन, एसियन डेभलपमेन्ट ब्याङ्कहरू, अरू चाहिँ नि फन्डिङ मेकानिजमहरू छन्। तिनीहरूमा हामीले एक्सेस गर्ने सहजता चाहियो। हामी क्षमता नभएका चाहिने कन्ट्री पऱ्यो, हामीसित सबै क्षमताहरू छैन। त्यस हुनाले हामीलाई चाहिने सजिलै त्यो फन्डमा चाहिँ एक्सेस हुने होइन, पहुँच हुने र ल्याउने वातावरण सिर्जना गर्नु पऱ्यो। फन्डिङ ग्याप चाहिँ नेपालमा र हिन्दुकुश हिमालयमा चाहिँ 80% भन्दा बढी छ। त्यो एउटा नम्बर एक त्यो गर्नु पऱ्यो। त्यसको लागि त्यो चाहिँ नि त्यसमा रिफर्म, इन्टरनेसनली रिफर्म गर्नु पऱ्यो, रिजनल्ली पनि त्यही अनुसार चाहिँ नि पोलिसिजहरू प्रोग्रामहरू बनाउनु पऱ्यो र नेसनल्ली चाहिँ तिनवटा काम चाहिँ गर्नु पऱ्यो। एउटा चाहिँ नि प्राइभेट सेक्टरलाई यो क्लाइमेट चेन्जका विषयहरूमा लगानी गर्ने वातावरण सिर्जना गर्नु पऱ्यो। किनभने साँच्चै भन्ने हो भने प्राइभेट सेक्टरले नै इन्डस्ट्रियलाइजेसनमा कन्ट्रिब्युसन गरेका छन्, इमिसनमा उनीहरूको कन्ट्रिब्युसन ठुलो छ। त्यस कारण उनीहरूले पनि लगानी लगाउने, सजिलै लगाउने वातावरण नेपालमा सिर्जना गर्नु पऱ्यो। नम्बर दुई चाहिँ नेपालले आफ्नो फन्डिङ मेकानिजममा चाहिने अथवा यो जलवायु परिवर्तनको विषयलाई अलिक संस्थागत गर्नु पऱ्यो र फेडरल गभर्मेन्टमा, प्रोभिन्सियल गभर्मेन्टमा र लोकल गभर्मेन्टमा मेन स्ट्रिमिङ गर्नु पऱ्यो होइन, त्यो चाहिँ भएको छैन, त्यो गर्नु पऱ्यो। र तेस्रो त के गर्नु पऱ्यो भने हामीले चाहिँ आफ्नो क्षमता चाहिँ वृद्धि गर्नु पऱ्यो।
हजुर, भनेपछि यो फन्ड कलेक्सनदेखि लिएर कार्यान्वयनमा त राजनीतिक प्रतिबद्धता र त्यो तिन तहको सरकारको अलिक बढी प्रतिबद्धता चाहिँ आवश्यक भयो कि?
अब मूल विषय के हो भने किन राजनीतिक प्रतिबद्धता चाहियो भन्दा एउटा त हामीले चाहिँ नि यो प्रतिबद्ध पनि भएको विषय भयो, अर्को यो नेपालको पनि ग्लोबल्ली पनि मेन इस्युज भयो। यो मेन मुद्दा भएको भन्नाले हामीलाई पोलिसीहरू, हाम्रा चाहिँ नि फिजिकल पोलिसिजहरू, प्रोग्रामहरू, बजेटहरूमा यसलाई नराखिकन मूल प्रवाहीकरण हुँदैन र त्यसलाई कार्यान्वयन गर्ने क्षमता अभिवृद्धि नगरिकन कार्यान्वयन हुँदैन। त्यस हुनाले यो होल गभर्नेन्समा चाहिँ नि रिभ्यू र रिफर्म गर्नुपर्ने मैले देख्छु।
हस्, छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु म। छोटो विश्राम।
यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी जलवायु परिवर्तनको असरबाट कसरी बच्ने र नेपालले अपनाउनु पर्ने नीतिगत व्यवस्थाहरू के के हुन सक्छ भन्ने सवालमा आज हामी जान्ने प्रयास गरेका छौँ। आज हामीसँग वातावरणविद नेपाल सरकारका पूर्व सचिव डाक्टर प्रेम कँडेल आज हामीसँग हुनुहुन्छ। उहाँको बारेमा छोटो म जानकारी दिन चाहन्छु। उहाँ इसिमोडको वरिष्ठ नीति सल्लाहकार रहेर पनि काम गर्नुभयो र नेपाल सरकारको सेवामा रहँदाखेरि उहाँले चाहिँ धेरै ठाउँमा काम गरेको अनुभव देखिन्छ। जस्तै राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको सदस्य सचिव भएर पनि, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको महानिर्देशक भएर पनि र कृषि तथा पशु पक्षी मन्त्रालयको सचिव भएर पनि उहाँको काम गरेको अनुभव छ। र उहाँले भन्दै हुनुहुन्छ 55 देशमा यो विषयगत सेमिनारहरूमा, अन्तर्राष्ट्रिय सम्मेलनहरूमा उहाँको सहभागिता छ, लामो अनुभव रहेको छ। र उहाँले वन र जलवायु परिवर्तन विषयमा फिनल्यान्डबाट विद्यावारिधि पनि गर्नुभएको। यति अनुभवी व्यक्तिको आँखाबाट हामी जान्ने प्रयास गरेका छौँ, नेपाल जस्तो देशमा जलवायु परिवर्तनले यति ठुलो चेतावनीको घन्टी किन बजाइरहेको छ, जबकि हामीसँग 45% भूभाग वन जङ्गलले ओगटेको छ, राष्ट्रिय निकुञ्ज संरक्षण क्षेत्रहरू धेरै छन्, हरियालीको फाँट हामीसँग धेरै नै देखिन्छ होइन, तैपनि हामी खतराको यो घन्टी बज्नबाट रोकेको छैन। यहाँलाई पुनः स्वागत छ।
Thank you.
अब नेपालमा जलवायु परिवर्तनको असर वर्षेनी देखिया छ, कहिले डढेलो, कहिले पहिरो, सुक्खा पहिरो होइन, बर्सातको पहिरो, हाम्रा राजमार्गहरू जहिले पनि पहिरोबाटै जाम भइरहेको अवस्था देखिन्छ होइन। यो घटनाक्रमलाई हेर्दा चाहिँ जलवायु परिवर्तनको असरहरू नेपालमा बढ्दो नै छ कि घट्दो अवस्थामा या स्थिर अवस्थामा के भन्न सकिन्छ?
यो चाहिँ एकदमै बढ्दो अवस्थामा छ चन्द्रजी, र बढ्नेवाला पनि छ, यो घट्नेवाला देखिँदैन। के कारणले भने एउटा त जलवायु परिवर्तन चाहिने को निरन्तरता छँदैछ होइन। अघि मैले भने 1.2 डिग्री टेम्परेचर ग्लोबली बढेको छ र त्यो ल्यान्डमा चाहिँ त्यसको टेम्परेचर चाहिँ अझै बढिन्छ। अन्त 1.2 हुँदाखेरि नेपालमा 0.3 जति बढी हुन्छ, 1.5 डिग्री त हाम्रो क्षेत्रमा पुगिसकेको छ। त्यसको साइन्स छ, म त्यतापट्टि किन हुन्छ भन्नेतिर अहिले जान चाहन्न। त्यस हुनाले टेम्परेचर बढिरहेको छ, निरन्तर छ र त्यसको प्रभाव चाहिँ देखिरहेको छ र हाम्रो विकास त्यति धेरै चाहिँ नि दिगो छैन। अघि मैले भने विकास चाहिँ नि को विषयमा हामीले चाहिँ नि त्यति धेरै अध्ययन नगरिकन, अध्ययन गरे पनि अध्ययन गरेका विषयहरूलाई वातावरण प्रभाव सम्बन्धी विषयहरूलाई चाहिँ कार्यान्वयन नगरिकन त्यसरी चाहिँ कार्यान्वयन गरेको अवस्था छ। र अध्ययनहरूले के देखाएको छ भने गाउँ गाउँमा चाहिने डोजरहरू चाहिँ जथाभावी प्रयोग गर्ने, बाटोघाटो बनाउने र त्यसले पहिरो बढाउने बाहेक अरू केही काम भएको छैन भन्नेतर्फ पनि अध्ययनहरूले, मेरो यो भनाइ होइन, थुप्रै स्टडिजहरू रिपोर्टहरूले त्यो देखाइरहेको हुनाले नेपालमा चाहिने यो जलवायुजन्य प्रकोप अझै बढ्ने छ।
बढ्दो नै छ है।
र तपाईँले अहिलेको स्ट्याटिस्टिक्स हेर्नु हो भने झन्डै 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 200 कति 180-85 जना मान्छे बाढी पहिरोबाट मृत्यु भयो। केही अहिले पनि चाहिँ नि मिसिङ हुनुहुन्छ होइन। आगलागीबाट चाहिँ थुप्रै मान्छेहरू चाहिँ नि मृत्यु भएको छ, प्रभाव भएको छ। त्यस हुनाले यो चाहिँ नि बढ्ने अवस्थामै छ। यतापट्टि हामी सजग हुनुपर्ने छ। सजग हुनलाई चाहिँ हामीले गर्नुपर्ने के हो त? अब यसमा डिरेक्सनमा पनि जाउँ। हामीले गर्नुपर्ने के हो त भन्दाखेरि एउटा त यो क्लाइमेट रेजिलियन्ट डेभलपमेन्ट भन्छौँ हामी। त्यो भनेको के हो भने हजुरले चाहिँ नि त्यही बाटो बनाउँदाखेरि पहिरोलाई रोक्ने गरी अथवा पहिरो नजाने गरी, दुर्घटना नहुने गरी बनाउन सकिन्छ, तर त्यसको लागि पैसा चाहिँ बढी लाग्छ। हो, त्यो पैसा चाहिँ हामीले यी चाहिँ नि बढी जलवायु परिवर्तन गर्ने चाहिँ नि मुलुकहरूबाट चाहिँ नि आह्वान गर्नुपर्ने हुन्छ, हाम्रो हक हो। त्यतातर्फ हाम्रो क्षमता बढाउनु पर्ने हुन्छ। त्यस कारण हाम्रो पोलिसी, हाम्रो हरेक प्रोजेक्टमा, हरेक प्लानमा, हरेक प्रोग्राममा, पोलिसीमा जलवायुजन्य चाहिने विषयलाई जोडेर चाहिँ नि फर्मुलेसन गर्नुपर्ने हुन्छ र कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ नि नेपालले थप चाहिँ नि पैसा ल्याउनलाई चाहिँ नि बाटो तय गर्नुपर्ने हुन्छ।
हजुर, त्यो नेपाल सरकारले आफै त्यो माग गरेर या आह्वान गरेर त्यो फन्ड ल्याउन सक्छ कि यसलाई पनि लबिङ चाहिन्छ अन्तर्राष्ट्रिय?
यसको लागि फन्डिङको चाहिँ नि फन्डिङ ल्याउने विभिन्न चाहिँ नि मेकानिजमहरू छन्, विभिन्न चाहिँ नि पोलिसिजहरू पनि छन्, स्ट्रेटेजीहरू पनि छन्। किनभने ग्लोबल फन्डिङहरूका आफ्ना चाहिँ नि केही मान्यताहरू छन्। मैले अघि भने कि ती मान्यताहरूलाई अलि सरल गर। जुन कन्ट्रीहरूलाई चाहिँ धेरै फन्ड चाहिएको छ होइन, र उनीहरूको क्षमता त्यति धेरै पहुँच गर्ने क्षमता छैन भने तिनीहरूलाई सरल तरिकाले दिने। जस्तै लस एन्ड ड्यामेजको विषयमा अहिले क्षतिपूर्तिको विषयमा एउटा छुट्टै फन्ड चाहिँ नि तयार हुँदैछ र अहिलेको अबको अजरबैजानमा हुने क्लाइमेट कन्फरेन्स जुन 21, 29 कन्फरेन्स हुँदैछ, COP 29, त्यसमा चाहिँ नि त्यसको विषयमा चाहिँ नि फाइनल डिसिजन हुन्छ, फन्ड कस्तो बन्ने, कसरी चाहिँ नि फन्डलाई चाहिँ एलोकेसन गर्ने, होइन, फन्डिङ मेकानिजम कस्तो हुन्छ भन्ने विषयमा हामीले त्यही भनिरहेका छौँ कि मैले इसिमोडमा छँदाखेरि पनि अहिले पनि त्यो विषयमा चाहिँ काम गरिरहेको छु, लस एन्ड ड्यामेजको विषयमा। र पैसा चाहियो, इन्भेस्टमेन्ट नभइकन, र इन्भेस्टमेन्ट भए पनि हाम्रो क्षमता, हामी कहाँ कतिपय केसमा पैसा आयो तर खर्च भएन, खर्च गर्न सकिएन, होइन। कतिपय डेभलपमेन्ट बजेट पनि यहाँहरूले पनि सुन्नुभएको छ कि जम्मा 70% भयो, थोरै भयो भन्ने छ नि। एउटा अध्ययनले के देखाएको छ भने नेपालमा आउने जम्मा जम्मी पैसा 30% मात्रै समयमा खर्च भएको देखिया छ। भनेपछि हामीले हाम्रा इन्स्टिट्युसनल क्यापासिटिजहरू त्यो चाहिँ फेडरल स्केलमा, प्रोभिन्सियल लेभलमा र लोकल लेभलमा बढाउनु पर्ने अवस्था छ र यो विषयलाई मूल प्रवाहीकरण गर्नुपर्ने अवस्था छ। त्यस हुनाले नेपालमा जलवायुजन्य प्रकोप बढ्दैछ,
बढ्दो नै छ है। यो त अझ ठुलो खतराको सूचक नै भयो होइन, फेरि चेतावनी नै भयो।
हो।
जस्तो अहिले यहाँले इसिमोडको पनि मेन्सन गर्नुभयो नि होइन, यहाँ त त्यहाँको वरिष्ठ नीति सल्लाहकारै हुनुहुन्छ होइन। इसिमोडको रिसर्चले पनि यो नै फाइन्डिङ गरेको हो कि एउटा विज्ञको आँखाबाट पर्सनल भ्युज हो कि यो इसिमोडको रिसर्च पनि हो यो?
मैले अहिले भनेका विषयहरू, कतिपय विषयहरू चाहिँ म आफै अध्ययनमा संलग्न भएका, कतिपय अध्ययनलाई रिभ्यू गरेर र कतिपय चाहिँ एभिडेन्सहरूलाई चाहिँ नि सच्चाइका आधारमा मैले प्रस्तुत गरेको छु। मैले मेरो भ्यू पनि छँदैछ यसमा। त्यस हुनाले ICIMOD, International Centre for Integrated Mountain Development चाहिँ नि हिन्दुकुश हिमालय क्षेत्रमा काम गर्छ। यसले चाहिँ नि यो अघि भनेका चाहिँ ट्रिपल प्लानेटरी क्राइसिस, जुन चाहिँ जलवायु परिवर्तन, जैवविविधताको ह्रास र पल्युसन, प्रदूषणका विषयहरूमा अध्ययन अनुसन्धान गर्छ र त्यस सम्बन्धी चाहिँ नि एभिडेन्सहरू, त्यस सम्बन्धी प्रमाणहरू भनौँ न जुटाउँछ। अध्ययनका आधारमा चाहिँ फ्याक्ट र फिगरहरू जुटाउँछ र ती विषयहरूलाई चाहिँ नि नेसनल जुन चाहिँ यो इन्टर गभर्मेन्टल अर्गनाइजेसन भएको हुनाले यसले चाहिँ नि सम्बन्धित राष्ट्रहरूलाई, 8वटा देशहरू छन् यसमा होइन, म्यानमारदेखि अफगानिस्तानसम्म, नेपाल चाहिँ नि त्यसमा मेन चाहिँ छ, भुटान मेन छ, चाइना पनि छ, इन्डिया पनि छ, पाकिस्तान, बङ्गलादेश पनि छ। यी सबै देशहरूलाई चाहिँ नि यहाँ यहाँ नीतिमा चाहिँ सुधार गर, यहाँ यहाँ योजनामा सुधार गर, यहाँ यहाँ चाहिँ कानुनमा सुधार गर र फन्डिङ ल्याउनलाई पनि हामीले चाहिँ सहजीकरण गरिदिन्छौँ भन्ने दिशामा चाहिँ नि एभिडेन्स बेस्ड पोलिसी मेकिङमा चाहिँ नि कन्ट्रिब्युसन गर्छ।
हजुर, तर त्यसका बावजुद पनि भन्ने गर्छन् विकासविदहरूले चाहिँ यो वातावरणविदहरूको आँखा या लगाउने चस्मा नै यस्तो देख्यो कि यो विकास विरोधी देख्यो, यो जलवायु परिवर्तन र समावेशीको मुद्दा लिएर आएर हाम्रो विकासमा चाहिँ ब्रेक लाउने काम भयो, जहाँ पनि भाँजो हाल्ने काम भयो, हरेकमा जलवायु परिवर्तन भन्छ, वातावरण भन्छ होइन, हामीले त काहीँ डोजरै लानु नपाउने भयो, विकास आयोजनाको बजेटै खर्च गर्न नपाउने भयो भनेर प्रदेशका मन्त्रीहरू त्यही भनिरहेका छन्, सङ्घीय मन्त्रालयका मन्त्रीहरू त्यही भनिरहेका छन् र त्यो ठुला आयोजनाहरूका पनि यही नै गुनासो गर्छन्। किन गुनासो गर्छन्?
अब यसलाई यसरी कन्क्लुड गरौँ। पहिलो विषय त अघि मैले भनेको चाहिँ नि जलवायु परिवर्तन, जैवविविधताको ह्रास र प्रदूषण चाहिँ नि फ्याक्ट हो, त्यो चाहिँ नि एभिडेन्स बेस हो, त्यो चाहिँ नि भोगिरहेको विषय हो, त्यो साइन्स हो। त्यस हुनाले त्यसमा चाहिँ नि हामी कन्फ्युजन हुनुपर्ने, यो हो कि होइन भनेर चाहिँ नि विश्वास नगर्नुपर्ने कुनै कारण छैन, त्यो होइन, त्यो फ्याक्ट हो।
तर उनीहरू हौवा हो भन्छन् के।
अब यता विकास गर्नुपर्ने छ होइन। विकास गर्नलाई अघि मैले भने चाहिँ एनर्जी चाहियो। एनर्जीका सोर्सहरू के हुन् भन्दा फोसिल फ्युलहरू हुन् अहिले पनि होइन। अब अलिकति हामी क्लिन एनर्जीतर्फ चाहिँ रूपान्तरण हुँदैछौँ होइन। हामी कहाँ हाइड्रो पावर छ, ठुलो पोटेन्सियलिटी छ होइन। विन्ड एनर्जीलाई, सोलर एनर्जीलाई हामी प्रयोग गर्न सक्छौँ। हामी नेपालमा यो क्षेत्रमा त्यो पोटेन्सियलिटी छ। त्यस हुनाले विकास चाहिँ नि को जरुरी छ। नेपाल जस्तो चाहिँ नि अल्प विकसित मुलुकलाई डेभलप कन्ट्रीसम्म पुग्नलाई चाहिँ नि थुप्रै चाहिँ बाटो तय गर्नुपर्ने छ, थुप्रै इन्धनको जरुरी हुन्छ, थुप्रै चाहिँ नि हामीले के अरे भनौँ न थुप्रै सोर्स अफ एनर्जी चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यो पनि फ्याक्ट हो, त्यसबाट पनि हामी टाढा नभागौँ। तर कसरी हुन्छ त? Then how to balance between the environmental conservation, climate change mitigation, adaptation and development, that is the key agenda. कसरी चाहिँ नि गर्ने त भन्दाखेरि त्यही भएर दिगो विकास चाहिँ नि सस्टेनेबल सल्युसन हो होइन। सस्टेनेबल डेभलपमेन्ट नै चाहिँ नि एउटा striking balance between development and conservation, कसरी चाहिँ नि सन्तुलित गर्ने भन्ने विधि हो, त्यो विधि हुन्छ होइन। त्यसको लागि कतिपय केसमा कहीँ अलि बढी पैसा खर्च हुन्छ, अलिक कम कहीँ कम होला, कुनै विधि कम होला। त्यसका विभिन्न चाहिँ नि स्ट्राटेजिजहरू छन्। त्यो युएन को चाहिँ नि सस्टेनेबल डेभलपमेन्ट गोल र त्यसका चाहिँ नि स्ट्राटेजीहरूले त्यो मार्गदर्शन गरेको छ। नेपालले पनि त्यही दिशामा काम गरिरहेको छ। त्यस हुनाले विकासलाई रोक्न हुँदै हुँदैन। म चाहिँ नि एकदम दिगो विकासवाला मान्छे हुँ। यो जलवायु परिवर्तन र वातावरण भन्ने विषय होइन भन्ने पनि अतिवाद हो, विकास गर्न हुन्न यिनीहरू दुइटाको नाममा भन्ने पनि दुइटै अतिवादको बिचबाट हामी चाहिँ नि सजगताका साथ नेपाल जस्तो मुलुकलाई चाहिँ नि समृद्धितर्फ लान सकिन्छ, पर्छ र गर्न सकिन्छ। त्यो
हजुर, अब यही यहाँले भन्नुभयो नि विकास पनि चाहिन्छ अनि वातावरणको संरक्षण पनि चाहिन्छ भन्नुभयो होइन। संरक्षणविदको आँखाबाट हेर्ने हो भने त विकास चाहिँदैन भन्ने जस्तै देखिन्छ कि आयोजना गर्न लागौँ त्यसले त्यहाँ नदीलाई छेक्नु हुँदैन भनेको छ, बहावलाई कन्टिन्यू गर्नुपर्छ भनेको हुन्छ होइन। त्यहाँ माछाको कुरा आउँछ, चराको कुरा आउँछ होइन, वनस्पतिको कुरा आउँछ, त्यहाँ हानि गर्छ भन्ने हुन्छ। अब पहिरो जान्छ भनेर आयोजना लान पनि अहिले डोजरको त धेरैले डोजर आतङ्क भनिन्छ, विकासविदको आँखाबाट डोजर आतङ्क, तर स्थानीय जनताको आँखाबाट हेर्दा त मेरो घरसम्म गाडी आइदिए हुन्थ्यो, कम्तीमा मोटर बाटो भइदिए हुन्थ्यो भन्ने छ होइन। मोटर बाटो लानलाई पनि त्यो विकासविदसँग झगडा गर्नुपर्ने, पौठी जरी खेल्नुपर्ने जस्तो भयो कि यो बुझ्दै नबुझेको कि अथवा त्यसको तालमेल नभएको कि?
अब यो विषयमा राम्रो कुरा गर्नुभयो तपाईँले। यो एउटा विकासको विषयमा पनि छुट्टै छलफल गर्नुभयो भने मैले अध्ययन पनि गरिरहेको छु। विकासको विषयमा चाहिँ नि हामी पछाडि परेको किन हो भन्ने सन्दर्भमा पनि अलिकति तपाईँसित मैले कुरा गरौँ। हामी विकासमा पछाडि छौँ होइन, अहिलेसम्म पनि 20% भन्दा बढी मान्छेहरू गरिबीको रेखामुनि छन् होइन। अहिले पनि 1400-1500 डलर USD पर क्यापिटाभन्दा हाम्रो चाहिँ नि छैन। 11-12% हाराहारीमा हाम्रो चाहिँ नि बेरोजगारी छ होइन। दैनिक रोजगारीको अवसरको लागि विदेश जानुपर्ने अवस्था छ। यो अवस्था त हाम्रो अगाडि छ नि। सबै आयात, अब कृषि प्रधान देश हामी धेरै चाहिँ नि सबै कृषि चाहिँ नि आयात गर्नुपर्ने अवस्था छ। So there are number of development issues in Nepal that we have to work on. तर मूल विषय किन यस्तो भएको भन्ने मलाई लाग्छ भने म चाहिँ नि ब्युरोक्रेसीमा पनि बसेको हुनाले एउटा त चाहिँ नि के भने अघि मैले भने म पोलिटिक्समा छिर्न चाहन्न, राजनीतिक स्थिरता विकासको चाहिँ नि फन्डामेन्टल निड हो, आधारभूत चाहिँ आवश्यकता हो होइन। त्यो जरुरी छ। सायद हाम्रा सम्माननीय भनौँ न राजनीतिज्ञज्यूहरूले यो बुझिरहनु भएको छ, मैले त्यो दोहोऱ्याउनु परेन। अब राजनीतिक अस्थिरता भएका केही देशहरूको उदाहरण लिने हो भने पनि विकास त निरन्तरता छ त्यहाँ। विकास किन चाहिँ नि निरन्तरता छ त भन्दा त्यहाँ चाहिँ नि एकदम चाहिँ स्थापित नीतिहरू, कानुनहरू, विकासका मोडलहरू र कार्यान्वयनहरू, सिकाइहरू, सिकाइबाट सिक्दै त्यसलाई चाहिँ नि फेरि सुधार गर्दै अगाडि बढ्ने तरिकाहरू छन् उहाँहरूसित। हामीले त्यो गर्न सकेनौँ नम्बर एक। त्यसको लागि मैले चाहिँ नि एउटा के भन्न चाहन्छु भने पहिलो कुरा त अहिलेकै नीति कानुन नियमभित्र पनि हामीले केही विकासलाई चाहिँ गति दिन सकिन्छ, त्यो चाहिँ नि पनि छ। तर त्योभन्दा माथि गएर हामीलाई चाहिँ एउटा समग्र विकासको कानुन चाहियो। हेर्नुहोस्, किनभने विकास चाहिँ इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गर्नु पऱ्यो, 2 वर्षभन्दा कम लागेको उदाहरणै छैन। सायद मेरै पालामा होला, फटाफट मैले त्यो चाहिँ नि गरिदिएको, त्यही पनि केही कम्प्लेनहरू थियो, किनभने कानुन बिना त फेरि कर्मचारीले डिसिजन गर्नु सक्दैन। म चाहिँ नि हाम्रा सार्वभौम सत्ता सम्पन्न पार्लियामेन्टेरियनहरूसित विनम्र अनुरोध गर्न चाहन्छु कि अहिलेका चाहिँ नि विकासका कानुन जुन छरिएका छन् होइन, इन्फ्रास्ट्रक्चरका छुट्टै कानुन छन्, EIA छुट्टै कानुन छन्, वन चाहिने छुट्टै कानुन छन्। त्यस कारणले त्यसलाई समग्र रूपमा हेर्ने एउटा के चाहियो त भन्दा कम्प्रिहेन्सिभ डेभलपमेन्ट एक्ट चाहियो। त्यसले चाहिँ नि के गर्नु पऱ्यो त भन्दाखेरि मैले त के भन्दैछु भने यो लगानीको आधारमा चाहिँ हामीले दिने सुविधा सायद त्यो जग्गा त्यसै दिन सकिन्छ कि होइन। जग्गा प्राप्ति एकदमै गाह्रो छ विकासको लागि। बाहिरबाट लगानी गर्न आउने हो भने जग्गा प्राप्तिको लागि ज्यादै समस्या छ। इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्टलाई लामो गराएर त्यसको प्रभाव फेरि जनतामै पर्छ, किनभने त्यो कस्ट अफ प्रोडक्सन बढ्छ, बढेपछि त्यसको मार चाहिँ उपभोक्ता भनेको जनता हो, जनतामा पर्छ। जस्तै एउटा हाइड्रो पावरलाई तपाईँले थुप्रै समय लगाएर चाहिँ नि हाइड्रो पावर जेनेरेसन गर्ने समय चाहिँ लिनुभयो भने प्रोसेसमा त्यसको चाहिँ नि कस्ट अफ प्रोडक्सन त बढ्छ नि त, त्यसको मार कसलाई पर्ने, आखिर जनतालाई पर्ने हो। सबै नेपाली जनताको पैसा ब्याङ्कबाट चाहिँ उहाँहरूले लोन लिएर आयोजना सञ्चालन गर्नुभएको छ। त्यसको लागि सहजीकरण गर्ने गरी मैले अघि भनेको चाहिँ नि जुन कम्प्रिहेन्सिभ डेभलपमेन्ट एक्ट छ त्यो चाहिँ नि ल्याउन जरुरी छ। र त्यसले चाहिँ नि अहिले देखिएका जुन होइन टुक्रिएका कानुनहरूभित्रका प्रोसेसहरू, प्रोसेसको कारणले भएको कस्ट अफ प्रोडक्सनका विषयहरू सबैलाई छिलङ्ग्याएर, सबैलाई छलफल गरेर, इम्प्याक्ट एनालिसिस गरेर त्यो खालको कानुन बनाउनुपर्छ भन्ने मेरो चाहिँ नि एकदम दृढ चाहिँ राय छ। र म छँदाखेरि नै त्यो वार्षिक नीतिमा पनि ल्याइएको थियो होइन। र त्यसपछि एकजना सचिवजीको अध्यक्षमा त्यो कमिटी बन्यो। पोहोर साल पनि मैले चाहिँ साथीहरूलाई भनेर त्यो ल्याउनु सही भनेको थिएँ। र यो पटक पनि मैले भनौँ न अबको सरकारको नीति तथा कार्यक्रममा पनि यी विषयहरू राख्नु सही भनेर सुझाव दिएको अवस्था छ। त्यसो हुनाले अर्को एउटा इन्फर्मेसन तपाईँलाई दिन्छु, नेपाल चाहिँ नि फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा सबैभन्दा कम लगानी हुने मुलुक हो भनेको लगानीको वातावरण छैन भन्ने फाइन्डिङ छ हामीसित, त्यो क्लियर छैन भन्नुहोस् त। त्यसका विभिन्न कारण, त्यसका सबै अन्डरलाइन रिजनहरूलाई चाहिँ नि एनालिसिस नगरिकन, त्यो खालको पोलिसी, रणनीति, स्ट्राटेजीहरू नल्याइकन र त्यो वातावरण सिर्जना नगरिकन, विदेशीहरूले लगानी नलगाइकन र लगानी लगाएर चाहिँ नि अघि मैले भनेका चाहिँ बाहिर जाने हाम्रा युवाहरूलाई नेपालमै रोजगारीका सिर्जनाहरू नगरिकन कसरी चाहिँ नि हामीले चाहिँ देशको विकास गर्न सक्छौँ? नेपालको पैसाले मात्रै पुग्दैन। र विकसित मुलुकहरूको पनि एउटा मोडल के हो भने बाहिरबाट चाहिने कम्पनीहरू आएर बाहिरका मान्छेहरूले धेरै लगानी लगाएर त्यहाँ चाहिँ रोजगारी सिर्जना गरेको होइन, इन्कम जेनेरेसन गरेको, रेभेन्यू जेनेरेसन गरेको चाहिँ मोडल चाहिँ नि सक्सेसफुल मोडल छ।
सम्भव छैन।
त्यो आधारमा चाहिँ नि अगाडि बढ्नलाई पनि हामीले चाहिँ कम्प्रिहेन्सिभ डेभलपमेन्ट एक्ट चाहियो।
हो, यो चाहिँ जरुरी छ होइन? भनेपछि लगानीकर्ताहरू चाहिँ सिधै नेपालमा लगानी गर्नको लागि भनेर उत्साहित हुने अवस्था चाहिँ अझै छैन।
छैन। त्यो अध्ययनले तपाईँले वर्ल्ड ब्याङ्कको अहिलेको लेटेस्ट रिपोर्ट पढ्नुभयो भने उनीहरूले Nepal is the lowest FDI investment country of the world भनेर लेखाएको छ टाउकोमै, होइन?
पछिल्लोमा त यो अलि अगाडिको कुरा होला, अब 81देखि त परिवर्तन भयो कि
अहिले त भर्खर अब सुरु भएको छ नि त। अब अहिलेको भनौँ न स्ट्रङ अहिलेको गभर्मेन्ट, अहिलेको सामान्य प्रधानमन्त्री फेरि विकासको लागि मैले त्यति त भन्नै पर्ने हुन्छ, उहाँ चाहिँ निकै समृद्ध नेपाल सुखी नेपालीको चाहिँ नि जुन भिजन ल्याउनु भएको छ त्यो म उहाँ छँदै सचिव भएको मान्छे हो।
जस्ट
हामीले पशुपन्छीमा पनि थुप्रै कामहरू गऱ्यौँ, होइन? पशुपन्छीका थुप्रै आइटमहरूलाई म छँदाखेरि आत्मनिर्भरतिर लानुपर्छ भनेर हामीले घोषणा पनि गऱ्यौँ। त्यस हुनाले चाहिँ नि उहाँले चाहिँ नि यो कुरा बुझ्नुभएको छ र उहाँले टिम बनाएर एक्लै चाहिँ नि भन्दा पनि उहाँले अरू एक्सपर्ट टिमहरूको राय सुझाव सल्लाह लिएर अबको कम्प्रिहेन्सिभ डेभलपमेन्ट एक्ट कस्तो हुने र त्यसले गर्दाखेरि विदेशी लगानीहरूलाई चाहिँ सहज वातावरण कस्तो हुने, यहीँकै प्राइभेट सेक्टरलाई पनि मनग्गे लगानी गर्ने वातावरण कसरी सिर्जना हुने, होइन? त्यो खालको चाहिँ नि थप एनालिसिस गर्नुपर्ने जरुरी छ।
बन्न जरुरी। हजुर, अहिले यही लगानीकै सवालमा विदेशी लगानीकर्ताहरू या स्वदेशी लगानीकर्ताहरू पनि उत्साहित छैन भन्ने सवालमा सरकारले त ल्यायो नि यो लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081 ल्यायो नि। त्यो ऐनपछि त अब त राष्ट्रिय निकुञ्ज क्षेत्र वन क्षेत्रमा त लगानी गर्न पाइन्छ भनेर दफाहरू ल्याएको छ। अब यहाँले बिकेको आँखाबाट फेरि नेपालमा लगानी गर्ने वातावरण छैन भनेर विदेशी हच्किन्छन् भन्नुभयो, ऐन त ल्यायो नि सरकारले।
त्यो चाहिँ नि कम्प्रिहेन्सिभ डेभलपमेन्ट मैले भनेको एक्ट चाहिँ होइन, होइन?
ए
तपाईँलाई म भन्छु त्यहीभित्र थुप्रै केही रिफर्महरू मैले त त्यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको सुधार, होइन, केही वन ऐनको सुधार, वातावरण ऐन त्यति सुधार भएको छैन, हुन सकेको छैन, किनभने त्यो इआइएको प्रोसेस पनि लामो भयो र इआईलाई चाहिँ नि इफेक्टिभ बनाउनु पऱ्यो क्या, खालि डकुमेन्ट ठुलो बनाउने कार्यान्वयन नगर्ने, किनभने इआइए गरेर हाम्रो पहिरो जान रोकिया त छैन नि, मिटिगेसन भएको त देखिन्न। त्यस हुनाले त्यो चाहिँ नि अलि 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 सहज र सरल कार्यान्वयन गर्न लायक बनाउनुपर्छ भन्ने दिशामा काम गर्ने स्कोप छ त्यहाँ मैले देखिरहेको छु। त्यो दिशामा चाहिँ नि काम गर्नुपर्ने छ। अब यो विषयमा सायद तपाईँले अर्को एजेन्डामा मलाई सोध्नुहुन्छ होला, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐनमा केही चाहिँ नि संशोधन गरेर कोर एरियाभित्र, किन राष्ट्रिय निकुञ्जका दुईवटा डाइमेन्सन छन्, एउटा बफर एरिया अलिकति बाहिर, होइन, अर्को चाहिँ कोर जहाँ primary objective is to conserve the biodiversity, जैव विविधताको संरक्षण गर्ने, त्यो जरुरी पनि छ।
हजुर
अघि मैले भने जैव विविधताको ह्रास त एउटा चाहिँ नि ट्रिपल प्लानेटरी क्राइसिसमध्ये एउटा क्राइसिस हो, नेपालको पनि एउटा समस्या हुनसक्छ। त्यस हुनाले त्यसलाई चाहिँ नि सम्बोधन गर्दै कसरी फेरि त्यो दिगो विकास गर्न सकिन्छ भन्ने विषयमा सायद थप एनालिसिस गर्नुपर्छ। यो एक्टले कति काम गर्छ, यसको प्रभाव के हुन्छ भन्ने विषयमा थप एनालिसिस गर्नुपर्छ। मैले त्यो गर्दैछु अध्ययन।
हजुर, यहाँले सोचेको जस्तो त्यो कम्प्रिहेन्सिभ एक्ट चाहिँ आएको छैन विकासको लागि भन्नेमा चाहिँ भयो होइन। यो ऐनले छ नि यो लगानी सहजीकरण सम्बन्धी ऐन 2081 आयो, यसमा चाहिँ एउटा प्रवेश गरौँ है। यहाँले भन्न त भन्नुभयो होइन, यो ऐन किन आयो भन्नेमा प्रश्न उठिरहेछ। यो ऐन विवादित पनि बनेको छ, सर्वोच्च अदालतमा रिट दायर पनि भएको छ होइन। यहाँहरू जस्तै वातावरण क्षेत्रमा काम गर्ने र वातावरणविदहरूले चाहिँ यो संरक्षित क्षेत्रलाई ध्वस्त पार्ने र जलवायु परिवर्तनलाई र जैविक विविधताको हाम्रो जुन मोडल छ त्यसलाई ध्वस्त पार्ने गरी यो ऐन आएको छ, त्यसकारण यो खराब छ भनेर विरोध गरेका छन्। त्यो विरोध गर्नुमा तर्क देखिन्छ, जायज देखिन्छ?
अब पहिलो कुरा चाहिँ नि यो प्रोटेक्टेड एरिया सिस्टमलाई हामीले विश्लेषण गरौँ। नेपालमा चाहिँ 24% out of the total country of the total area of the country protected area system भनेको नेसनल पार्क, वाइल्ड लाइफ रिजर्भ्सहरू, अरू चाहिँ कन्जर्भेसन एरियाहरूले झन्डै 24% चाहिँ एरिया चाहिँ कम्प्राइज गर्छ अथवा त्यो चाहिँ नि त्यसभित्र पर्छ। र अर्को एउटा छलफल गरौँ कि नेपालमा टोटल वनले ढाकेको फरेस्ट एरिया चाहिँ अघि तपाईँले भन्नुभयो मोर देन 44%, 45% पुगिसकेको छ। त्यस हुनाले नेपालमा चाहिँ नि फरेस्ट रिस्टोरेसन चाहिँ राम्रो भएको छ र हामीले डिफरेस्टेसन, यो क्लाइमेट चेन्जको एउटा विषय पनि हो, डिफरेस्टेसनलाई रिभर्स गर्न सफल भएका छौँ। त्यस कारणले नेपालका पोलिसिजहरू वन जोगाउने, निकुञ्जको स्थापना गर्ने, संरक्षित क्षेत्रको स्थापना गर्ने र जैविक विविधता चाहिँ नि जोगाउने विषयमा ज्यादै इन्टरनेसनल लेभलमै फेमिलियर छ, पपुलर छ। त्यो चाहिँ हाम्रो एकदमै पोजिटिभ कुरा हो। त्यही कारणले बाघको सङ्ख्या बढेको छ, होइन, ठुला ठुला जनावरहरूको सङ्ख्या बढेको छ, त्यसले टुरिस्टलाई आकर्षण गर्नलाई सपोर्ट गरेको छ। त्यसका चाहिँ पोजिटिभ प्रभावहरू त्यतापट्टि छन्, यद्यपि केही नेगेटिभ प्रभावहरू पनि होइन, वाइल्ड लाइफ ह्युमन कन्फ्लिक्टहरू बढेको छ। बाँदर आतङ्कले चाहिँ नि कृषियोग्य चाहिँ नि हाम्रो सिस्टमलाई चाहिँ धाराशायी पारेको छ। म गुल्मीको मान्छे, त्यो मैले पनि भोगेको छु। त्यस हुनाले यसका अरू प्रभावहरू पनि छन्। र अब अहिलेको जुन चाहिँ नि संशोधनको विषय यहाँहरूले राख्नु भएको छ, कन्टेन्टमा हेर्ने हो भने मेरो कन्टेन्टलाई चाहिँ धेरै विश्लेषण नगरिकन मैले छुट्टै विश्लेषण गरेर यसको प्रभाव चाहिँ विकासमा के पर्छ, यसको प्रभाव चाहिँ संरक्षणमा के पर्छ भन्ने एउटा अध्ययन गर्न खोजिरहेको अवस्था छ। म गर्ने तयारी गर्दैछु। इन्डिभिजुअली पनि मैले गर्छु होला, कसैले भन्यो भने पनि गरौँला भनेको छु मैले। अब चाहिँ नि मेरो बुझाइ के हो भने हामी कहाँ चाहिँ नि अब वन क्षेत्र धेरै बढाइरहनु पर्ने मैले त्यति देख्दिनँ, किनभने यसैको व्यवस्थापन गरेर यसैबाट रोजगारी सिर्जना गरेर यसैबाट चाहिँ नि आय आर्जन गरेर विदेशबाट काठ ल्याउनु पर्ने चाहिँ अवस्थाको सिर्जना नगरेर र यसैलाई चाहिँ नि समृद्धिको एउटा चाहिँ बाटो बनाउन सकिन्छ। राष्ट्रिय निकुञ्जलाई पनि जैव विविधताको हिसाबले चाहिँ हामीले प्रतिनिधित्वमूलक लगभग लगभग मध्य पहाडमा बाहेक त्यो पनि गराएको अवस्था छ। त्यो पनि 24% भनेको एक खालको पर्याप्त हो होइन। र अब यसलाई चाहिँ नि विकासको बाधक चाहिँ बनाउनुहुन्न भन्ने चाहिँ नि मेरो पहिलो राय छ। किनभने म वन तथा वातावरण मन्त्रालयमा बस्दाखेरि डेभलपमेन्टको बाधक चाहिँ वन मन्त्रालय हो, वन तथा वातावरण मन्त्रालय भनेर जुन भनिन्छ नि, त्यो बाधक चाहिँ नि वन तथा वातावरण मन्त्रालय बन्न चाहन्न। वन तथा वातावरण मन्त्रालय अथवा हामी जस्ता विज्ञ मान्छेहरू त्यहाँका प्रोफेसनलहरूले के भन्न चाहन्छौँ भने हामी चाहिँ फेरि पनि जैव विविधतालाई पनि संरक्षण गर्दै र विकासको चाहिँ जुन हाम्रो चाहिँ नि मिसन छ त्यसलाई पनि पुरा गर्ने गरी हामीले चाहिँ विकास गर्न सकिन्छ थ्योरिटिकल्ली, प्रिन्सिपल्ली। अब त्यो भनेको के हो त भन्दाखेरि मलाई लाग्छ कोर एरियामा होइन, कोर एरियामा धेरै चाहिँ नि डिस्टर्ब गर्नु हुँदैन, धेरै ठुला इन्फ्रास्ट्रक्चरहरू बनाउनु हुँदैन र सजगतापूर्वकै बनाउनु पर्ने हुन्छ।
कस्तो चाहिँ लान हुँदैन त्यस्तो क्षेत्रमा?
कोर एरिया भनेको जो चाहिँ नि बायोडाइभर्सिटी कन्जर्भेसनको मूल मेन अब्जेक्टिभ हो, त्यो अब्जेक्टिभलाई चाहिँ परिपालन गर्ने चाहिँ ठाउँहरू, जस्तै चितवनको चाहिँ नि भनौँ न भित्री क्षेत्रमा चाहिँ नि ठुला ठुला इन्फ्रास्ट्रक्चरहरू बनाउन हुँदैन।
ठुला इन्फ्रास्ट्रक्चर भन्दाखेरि यो जलविद्युत कि
जस्तै भनौँ न जलविद्युत, त्यही जलविद्युत पनि तपाईँले त्यो पानी तल आएपछि, गर्न सक्नुहुन्छ नि त होइन।
अथवा चाहिँ हाइवे कि
जस्तै लाङटाङ राष्ट्रिय निकुञ्जको चाहिँ नि भित्रको पानी त बाहिर आउँदैन, अलिकति कस्ट बढ्ता हुन्छ होला। माथि तपाईँले कोर एरियामा चाहिँ नि भिरालो ठाउँबाट चाहिँ नि जलविद्युत उत्पादन गर्नु भने कस्ट अफ प्रोडक्सन अलिक लो हुन्छ होला। त्यही भएर त मैले सस्टेनेबल डेभलपमेन्ट त्यही पानी तल आएपछि गर्नु न, त्यसलाई त्यो कोर एरियालाई चाहिँ त्यति धेरै चलाउनु हुँदैन भन्ने मेरो भनाइ छ। सायद यो एक्टले पनि के भनेको छ भने जैविक विविधताको चाहिँ नि दृष्टिकोणले संवेदनशील चाहिँ नि क्षेत्रहरूको चाहिँ नि पहिचान गरी त्यसलाई चाहिँ नि नेपाल सरकारको राजपत्रमा सूचना जारी गरी त्यो क्षेत्रमा चाहिँ नि त्यस्ता आयोजनाहरू सञ्चालन नगर्ने गरी वैकल्पिक ढङ्गले चाहिँ नि विकास गर्नुपर्छ भन्ने दिशामा त्यसले मार्गदर्शन गरेको छ। र त्यो चाहिँ नि सजिलै कार्यान्वयन हुनलाई पनि मैले देख्छु त्यति सजिलो छैन। त्यस हुनाले विकास गर्नेलाई चाहिँ नि अल्टरनेटिभ अप्सनमा हेर्नुपर्छ, विकास चाहिँ नि रोक्नु हुँदैन होइन। पानीका मुहान जहाँ जङ्गल हुन्छ त्यहीँ पानी हुन्छ होइन। त्यस कारण चाहिँ त्यत्रो वन क्षेत्र र त्यस्तो राष्ट्रिय निकुञ्ज भएको त्यहाँबाट बाटो लानुपर्ने हुन्छ होइन। कतिपय केसमा उद्योग सुद्योगहरू पनि सञ्चालन, साना ठुला उद्योगहरू सञ्चालन गर्नुपर्ने हुन्छ र कतिपय केसमा चाहिँ विकासका थुप्रै इन्फ्रास्ट्रक्चरहरूको डेभलपमेन्ट गर्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि भन्नुहोस् न, केबल कार चाहिँ लाई तपाईँले चाहिँ नि जो यो बाटोभन्दा त केबल कार चाहिँ नि एकदमै जो क्लाइमेट चेन्जको र इन्भाइरोमेन्टको हिसाबले चाहिँ नि राम्रो छ नि त होइन, भनौँ न, माथिबाट जाने भयो, त्यसले त्यति धेरै हानि गर्दैन।
माथिबाट जाने भयो।
त्यो पनि कहाँ दिने कहाँ नदिने भन्ने त्यो विषयमा पनि छलफल गर्नुपर्ने हुन्छ। यस कारणले चाहिँ नि
निकुञ्ज क्षेत्रभित्रबाट केबल कार लाँदा उपयुक्त हुन्छ?
निकुञ्ज क्षेत्रबाट, किनभने निकुञ्जका पनि विभिन्न क्याटेगोरिजहरू छन्। प्रोटेक्टेड एरिया भने नि मैले त्यसमा राष्ट्रिय निकुञ्ज, त्यसमा आरक्ष, त्यसमा चाहिँ नि संरक्षण क्षेत्र कन्जर्भेसन एरिया, जस्तो अन्नपूर्ण कन्जर्भेसन एरिया, त्यहाँ थुप्रै हाइड्रो पावरहरू, सयौँ हाइड्रो पावरका प्रोजेक्टहरू छन्। अब त्यो हाइड्रो पावर साँच्चै भन्नु भने बाटो र हाइड्रो पावर भन्दा त त्यो केबल कार त सुरक्षित छ नि त, केबल कार त सजिलो छ नि।
केबल कार
त्यो हिसाबले चाहिँ नि त्यो विश्लेषण गरेर चाहिँ नि अघि भनेको जुन कानुनको प्रोभिजन छ त्यसलाई समेत मध्यनजर राखेर विकासलाई पनि नरोक्ने र जैविक विविधतालाई पनि संरक्षण गर्ने त्यस्तो चाहिँ नि विधि छ र गर्न सकिन्छ है। त्यहाँ मान्छेहरूले, मैले यसभन्दा पहिलाको इन्टरभ्यू पनि सुने, उहाँहरूले निकै राम्रो कुरा गर्नुभएको छ।
सकिन्छ कि?
तर त्यो विधि चाहिनेबाट हामी जाने हो र त्यो भनेको दिगो विकास, सस्टेनेबल डेभलपमेन्ट नै हो।
यो आरक्षण संरक्षण क्षेत्र या निकुञ्ज क्षेत्रभित्र जुन विशेष क्षेत्र भनेर भनिन्छ ती क्षेत्रभित्र चाहिँ यो रिसोर्ट, रेस्टुरेन्ट, होटलहरू लान पाइन्छ पाइँदैन?
अब विदेशहरूको केही प्र्याक्टिस मैले तपाईँलाई भन्छु। विदेशमा चाहिँ नि त्यस्तो चाहिँ नि कोर एरियामा, त्यस्तो एरियामा केही इन्टरभेन्सनहरू गर्नु पऱ्यो, केही टुरिस्टको हिसाबले चाहिँ फेसिलिटी जोनहरू दिनु पऱ्यो भने जोनेसन गरेर उनीहरूले चाहिँ नि सकेसम्म सरकार आफैले चाहिँ नि सञ्चालन गरेको अवस्था छ होइन। अब हामी आफैले चाहिँ नि त्यस्तो व्यवस्था गर्न नसक्दा पनि होइन, एउटा विधिमा चाहिँ नि केही चाहिँ नि भनौँ न एक खालको सेवा सुविधा दिने गरी होइन, निकुञ्जको कानुनहरूभित्र रहेर त्यस्तो व्यवस्था गऱ्यो भने टुरिस्टहरूलाई चाहिँ नि सरल हुन्छ, सजिलो हुन्छ र टुरिस्टहरू आकर्षण चाहिँ बढ्छ, रेभेन्यू बढ्छ भन्ने चाहिँ नि हिसाबले सायद अहिलेको राष्ट्रिय निकुञ्ज वन संरक्षण नियमावलीमा त्यो प्रोभिजन राखेको मैले चाहिँ नि बुझेको छु।
हजुर, यहाँहरू जस्तै वातावरणविदहरूले चाहिँ त्यस्तो वन क्षेत्र, निकुञ्ज क्षेत्र, आरक्षण क्षेत्रहरूमा चाहिँ त्यहीँभित्रै होटल रेस्टुरेन्ट राखेर मान्छेको भिड बनाउने भन्दा पनि त्यहाँ चाहिँ हेर्ने वन्यजन्तुलाई र त्यहाँको चाहिँ वनको जुन अवलोकन गर्ने हो त्यसलाई चाहिँ शान्त रूपमा हेरौँ। यदि खाना बस्न छ भने त त्योभन्दा अलिकति टाढा, त्योभन्दा बाहिर क्षेत्रमा होटल रेस्टुरेन्ट बनाए भइहाल्यो, किन त्यो संरक्षित क्षेत्रभित्र नै त्यो संरचना निर्माण गर्नु पर्यो? त्यहाँ चल्ने मेसिनरी कुराहरू, त्यहाँ चल्ने चाहिँ यो आयोजनाहरूले त त्यहाँको वासस्थान पनि नष्ट हुन्छ र त्यसको अब प्रजननको क्षमता पनि ह्रास हुँदै लोप हुने अवस्था आउँछ, यसले चाहिँ जोखिम बढाउँछ भनेर उनीहरू चाहिँ त्यो डर, त्यो भय चाहिँ उहाँमा देखिन्छ।
त्यो एकदमै एकदमै राम्रो चाहिँ नि त्यो प्रोफेसनलहरूको, इन्भाइरोमेन्टलिस्टहरूको त्यो चिन्ता चाहिँ जायज हो। मैले के भने जैवविविधताको चाहिँ मूल उद्देश्य छ, त्यसलाई चाहिँ नि हानि नोक्सानी नगरिकन, त्यसलाई चाहिँ नि ह्याम्पर नगरिकन र टुरिज्मको लागि चाहिँ सपोर्ट गर्ने जुन चाहिँ सेवा सुविधा दिन सक्ने प्रावधानहरू छन् त्यसलाई चाहिँ गर्न सकिन्छ। र पहिलो सबभन्दा राम्रो त तपाईँले भने जस्तै यो चाहिँ कोर एरियाभन्दा बाहिर मध्यवर्ती क्षेत्रमै हामीले चाहिँ अहिलेसम्म होटलहरू छन्, अहिले भित्र दिएको अवस्था पनि छैन। तर अहिले अब नियमावलीले अलिकति यो चाहिँ नि एक खालको भनौँ न हेरेर जोनेसन गरेर भन्छौँ हामीले हाम्रो भाषामा, कहाँ दिन हुने कहाँ दिन नहुने, कहाँ चाहिँ त्यस्तो फेसिलिटी जोनहरू दिने, कहाँ चाहिँ अलिकति भनौँ न टुरिस्टहरूलाई चाहिँ सेवा सुविधा दिन सक्ने गरी भित्र चाहिँ दिन सकिने भन्ने चाहिँ नि अध्ययन गरेर त्यस्तो जोनेसन गरेर र एकदम पर्मानेन्ट स्ट्रक्चरहरू नबनाइकन पनि त्यस्तो खालको जस्तै टेन्टेड क्याम्पहरू राख्न सकिने अथवा त्यसरी सुरक्षा दिएर त्यसरी पनि राख्न सकिन्छ होला होइन। अलिकति चाहिँ अस्थायी खालको इन्फ्रास्ट्रक्चरहरू बनाएर त्यो पनि राख्न सकिन्छ होला होइन। त्यसमा चाहिँ विशेष खालको एक खालको चाहिँ नि प्रोभिजन्सहरू राखेर त्यो गर्न सकिन्छ होला। मलाई लाग्छ राष्ट्रिय निकुञ्ज वन संरक्षण विभागले अहिलेको वन नियमावलीमा त्यस्तो खालको प्रोभिजनमा अगाडि बढिरहेछ भन्ने चाहिँ बुझ्दैछु। म एउटा छलफलमा पनि भाग लिएको थिएँ।
हजुर,
त्यो चाहिँ नि अहिलेको नेसनल इस्यु तपाईँले यो विकास गर्ने डेभलपमेन्ट पार्टनरहरू, डेभलपमेन्टका चाहिँ नि प्राइभेट सेक्टरहरू, यिनीहरूलाई पनि सोध्नु हो भने उनीहरूले चाहिँ नि को पनि सुझाव चाहिँ जायज हुन्छ। किनभने लगानी लगाउनलाई त तपाईँलाई स्पेस, ठाउँ होइन, अपर्च्युनिटिजहरू चाहियो नि त।
चाहियो। हजुर,
त्यस कारण चाहिँ economic opportunity create गर्नलाई पनि तपाईँले केही न केही चाहिँ नि पोजिटिभ भनौँ न डिरेक्सनमा चाहिँ नि लानुपर्ने देखिन्छ। किनभने वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय निकुञ्ज वन संरक्षण विभाग यिनीहरूले चाहिँ विकासलाई सहजीकरण गर्दैनन्। यत्रो चाहिँ अघि भनेको मैले प्रतिशत चाहिँ वन क्षेत्र छ र राष्ट्रिय निकुञ्ज र आरक्षहरू छन्, नेसनल जिडिपीमा कन्ट्रिब्युसन ज्यादै कम भयो, विकासमा चाहिँ त्यति धेरै कन्ट्रिब्युसन हुन सकेन, रोजगारीमा धेरै कन्ट्रिब्युसन हुन सकेन, विदेशबाट काठ ल्याउनु पर्ने अवस्था सिर्जना भयो।
हो,
त्यस हुनाले यी सबै विषयहरूलाई पनि एउटै डालोमा राखेर होइन, एउटै डालोमा राखेर फेरि अघि भनेको जैविक विविधतालाई पनि चाहिँ नि संरक्षण गर्ने र विकासलाई पनि दिशा दिने गरी सस्टेनेबल डेभलपमेन्ट गर्नुपर्छ। त्यसको लागि चाहिँ नि एउटा कम्प्रिहेन्सिभ डेभलपमेन्ट एक्ट चाहियो।
त्यो चाहिँ चाहियो है। कति समय चाहिँ यहाँ वन मन्त्रालय अन्तर्गत रहनुभयो यहाँले सरकारी सेवामा रहेको पुरा कार्यकालमा?
म चाहिँ नि वन तथा वातावरण मन्त्रालयकै क्याडर हो होइन। म पार्क रेन्जरबाट सुरु गरेको मैले क्यारियर बर्दियामा थिएँ। त्यसपछि म फरेस्ट अफिसर भएँ 2051मा। त्यसपछि म उपसचिव, सहसचिव हुँदै सचिव पनि भएँ। सचिव भएर म बाहिर गएँ त्यहाँ पशुपन्छी विभाग मन्त्रालयमा र म चाहिँ नि सचिवको रूपमा 18 महिना मैले काम गरेँ। र त्यतिखेर काम गर्दाखेरि हामीले थुप्रै नीति नियम कानुन प्रणालीगत सुधार भन्छु मैले चाहिँ नि सुधार चाहिँ नि प्रणालीबाट सुधार गर्न सकिन्छ होइन।
यहाँको कार्यकालमा?
देखिएका विषयहरूलाई सिकेका सिकाइहरूलाई सिक्दै तिनीहरूलाई चाहिँ संस्थागत गर्दै होइन, जुन पोजिटिभ आउटकम्सहरू छन् तिनलाई संस्थागत गर्दै र त्यसबाट फेरि केही ग्यापहरू चाहिँ जुन महसुस हुन्छ, एक्सपिरियन्स हुन्छ, एभिडेन्सले त्यस्ता कुराहरू देखाउँछन्, त्यसलाई चाहिँ नि सुधार गर्दै अगाडिको बाटो तय गर्ने हिसाबले चाहिँ नि अगाडि बढ्यो भने पर्फर्म गर्न सकिन्छ भन्ने थ्योरी चाहिँ नि मैले बुझेको हुनाले म त्यही ठ्याक्कै त्यही बाटोमा म आउँदाखेरि योजना एउटा कार्ययोजना बनाउँछु अनि कार्ययोजनाको कार्यान्वयन गर्छु, कार्यान्वयनको सिकाइलाई इनबिल्ट गर्दै अनि नयाँ तरिकाले चाहिँ अगाडि बढ्ने जुन तरिकाले म बढेँ त्यतिखेर थुप्रै जलवायु परिवर्तन सम्बन्धी, वातावरण सम्बन्धी, थुप्रै बायोडाइभर्सिटी सम्बन्धी, थुप्रै होइन जलाधार सम्बन्धी थुप्रै नीति नियम कानुनहरूको निर्माण पनि भएको छ।
हजुर
थुप्रै अन्तर्राष्ट्रिय संस्थाहरूको चाहिँ नेपाल सदस्य पनि भएको छ, 8वटा संस्थाहरूको सदस्य भएको छ। उदाहरणको लागि मैले ग्लोबल ग्रिन ग्रोथ इन्स्टिच्युट भन्छु, जुन चाहिँ नि पूर्व युएनको एट्थ सायद जेनरल सेक्रेटरी बान की मुनको चेयरमा चाहिँ यो ग्रिन इकोनोमी, अबको अर्थतन्त्र भनेको ग्रिन अर्थतन्त्र हो।
ए
अब चाहिँ यो डर्टी अर्थ भनेको त्यो फसिल फ्युलहरू प्रयोग गरेर चाहिँ नि गर्ने विकास चाहिँ विकास होइन, अब यो विकासमा जानुपर्छ भन्ने जुन बाटो छ त्यो संस्थालाई पनि हामीले नेपालमा ल्याएका छौँ। पार्लियामेन्टबाट पनि रेटिफिकेसन गरेर त्यस्तै थुप्रै संस्थाहरू हामीले ल्याएका छौँ। त्यसले चाहिँ नि त्यो किन ल्याएको त भन्दा त्यसले नेपाललाई अपर्च्युनिटी क्रिएट गर्छ। अहिले भने जस्तै हाम्रो चाहिँ जुन फन्डिङ ग्याप छ त्यसलाई चाहिँ नि फिल गर्नलाई अलिकति कन्ट्रिब्युसन गर्छ, नेपालको डेभलपमेन्टलाई चाहिँ नि सहयोग गर्छ भनेर त्यो दिशामा पनि हामीले गऱ्यौँ। थुप्रै प्रोग्रामहरू प्रोजेक्टहरू पनि चाहिँ नि त्यो बेलामा फर्मुलेसन भए। त्यस हुनाले चाहिँ नि मैले आफ्नो जुन 20 महिना 18 महिना त्यहाँ गरेँ त्यसप्रति म चाहिँ नि आफू चाहिँ पहिलो त आफ्नो इभ्यालुएसन आफैले गर्नुपर्छ, म सन्तुष्ट छु।
कार्यकालमा
डेभलपमेन्ट पार्टनरहरूलाई पनि र प्राइभेट सेक्टरलाई पनि हामीले निकै सहजीकरण गरिदियौँ होइन, त्यो चाहिँ नि पनि जरुरी थियो।
ए
त्यस हुनाले म चाहिँ नि आफ्नो पर्फर्मेन्स त्यतिखेरको प्रति चाहिँ नि म
सन्तुष्ट हुनुहुन्छ। वन मन्त्रालयमा प्रायः चाहिँ मन्त्री र सचिवबीच अलिकति तालमेल नमिलेको जस्तो हुन्छ। वन वातावरण मन्त्रालयमा किन त्यो अनमेलको अवस्था सिर्जना हुन्छ?
माननीय मन्त्रीजीहरू चाहिँ नि जनताले छानेर आएको चाहिँ नि सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले भोट दिएर आएको चाहिँ नि उहाँहरू चाहिँ व्यक्तित्व हो, आदरणीय व्यक्तित्व हो मान्यजीहरू। यता कर्मचारी भनेको चाहिँ नि प्रोफेसनल लाइनबाट आएको हो। यी दुईटाको बिचमा चाहिँ नि यो के पोलिटिकल ब्युरोक्रेटिक डाइकोटोमी भन्ने एउटा थ्योरी छ। यीनीहरूको द्विभाजन, यिनीहरूले के काम गर्ने भन्नेमा पनि चाहिँ नि विभाजन गर्न सकिन्न होइन, र यिनीहरू सँगै जानुपर्ने हुन्छ। सँगै कसरी जानुपर्छ भन्दा जनताका आवाजहरूलाई संस्थागत ढङ्गले कसरी सम्बोधन गर्ने भन्नेतर्फ माननीय मन्त्रीज्यूहरूको चिन्तन हुनुपऱ्यो अथवा पोलिटिकल लिडरको चिन्तन हुनुपऱ्यो। कर्मचारीको चाहिँ के हो त भन्दा त्यो विषयलाई कसरी चाहिँ इन्स्टिट्युसनलाइज गर्ने, किनभने कर्मचारीले निर्णय गर्दाखेरि चाहिँ नि नीति कानुनहरू खोज्छ, आफू खुसी उसले गर्दैन। र त्यो कसले बनाउँछ त भन्दाखेरि मान्यज्यूहरूले पार्लियामेन्टले बनाउँछ होइन, नेपाल सरकारले चाहिँ नि एक्जिक्युटिभ पोलिसिजहरू बनाउँछ होइन, लिगल पोलिसिजहरू पार्लियामेन्टले बनाउँछ, अब मिनिस्टरहरूले पनि केही डिसिजन गर्ने हुन्छ। त्यो विषयमा चाहिँ नि माननीय मन्त्रीजी र सचिवजीहरूको बिचमा मेरो अनुभवमा केही मतभेद चाहिँ हुन्छन्। त्यो एक खालको मलाई लाग्छ स्वाभाविकै पनि हो।
ए
त्यो बसेर छलफल गर्नुपर्ने हुन्छ। मन्त्रीजीहरूलाई जनताको प्रेसर हुन्छ, यो गर्ने त्यो गर्ने फटाफट गर्ने भन्ने हुन्छ। यता कर्मचारीलाई थ्योरिटिकल्ली र प्र्याक्टिकल्ली के हुन्छ भने कानुनले चाहिँ नि बाधा व्यवधान गरेको हुन्छ।
कानुनको
यी दुइटैलाई चाहिँ नि सँगै बसेर त्यो समाधान गर्न सकिन्छ। कसरी सकिन्छ भने तपाईँको चाहिँ अहिलेको नीति कानुनले त्यो जायज विषय हो भने एजेन्डा त चेन्ज भइरहन्छ नि। तपाईँ त्यो एजेन्डालाई समातेर हिजोकै कानुन मात्रै रोकेर त बस्न सक्नुहुन्न नि। अहिलेका इस्युजहरू त अहिलेका हुन् नि त, त्यसलाई चाहिँ रिफर्म सुधार गर्दै हरेक समय सुधार गर्दै जानुपर्ने हुन्छ। त्यो सुधार गर्नेतर्फको बाटो चाहिँ नि सचिवहरूले देखाउनु पर्ने हुन्छ होइन। यो विषय चाहिँ यस्तो माननीय मन्त्रीज्यू, यो विषयलाई चाहिँ नि अहिले सचिव तहबाट र मन्त्री तहबाट गर्न सकिन्छ अथवा सकिन्न। सकिन्न भने विकल्प के हो त? क्याबिनेट स्तरबाट गर्न सकिन्छ, त्यो पनि सकिन्न भने पार्लियामेन्टबाट गर्न सकिन्छ, त्यहाँ त छ नि त होइन। त्यो हिसाबले चाहिँ नि जाने हो भने अगाडि बढ्न सकिन्छ होइन। माननीय मन्त्रीजीले म मन्त्रीजी हो, मैले चाहिँ नि भने चाहिँ नि मान्नुपर्छ भन्ने त यो त रुल अफ ल भएको कन्ट्री हो नि त होइन। मुखले भनेर त हुँदैन नि त। त्यसमा रुल अफ ल त ल कानुन नीति नियम हेरेर हामीले गर्नुपर्ने हुन्छ। त्यो हिसाबले त्यो विषयमा मतभेद भएको भन्ने लाग्छ। र म छँदा पनि त्यस्ता विषयहरू आउँथे, जस्तै अब मैले अहिले उदाहरण दिने भने त्यो सायद माननीय मन्त्रीजीले हेर्नुभयो भने उहाँले थाहा पाउनुहुन्छ, त्यो भन्दिनँ मैले। त्यस्ता विवादहरू आउँछन् र त्यो विवादलाई चाहिँ नि बसेर चाहिँ नि विकल्पहरू दिएर अगाडि बढ्यो भने चाहिँ नि हुन्छ। अर्को वन मन्त्रालय चाहिँ नि अहिले सबै प्रदेश स्तरमा गएको छ, डिएफओहरू सबै उहाँ हुनुहुन्छ र वन तथा वातावरण मन्त्रालयले हेर्ने भनेको तिन चारवटा विषय मैले मुख्य हेर्छु। एउटा EIA environmental, नेपालभरिको इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्टको रिपोर्ट त्यो पास गर्ने हो होइन, त्यो मन्त्री स्तरबाट पास हुन्छ। त्यो पनि मैले चाहिँ नि विभाग स्तरबाटै पास भए हुन्छ भन्ने मेरो चाहिँ लाइन थियो, किनभने तपाईँको प्रोसेस बढ्यो नि त। त्यहाँ हाम्रो वातावरण विभाग छ होइन, वातावरण विभागभन्दा माथि चाहिँ त्यो पोलिटिकल लेभलमा ल्याउनु पर्दैन कि भन्ने मलाई मेरो चाहिँ नि सोच थियो त्यतिखेर। त्यो चाहिँ मैले सुधार गर्न भ्याइन सकिनँ, किनभने चुनाव आइहाल्यो।
प्रदेशको वन मन्त्रालयलाई त कुनै अधिकारै छैन अरे, सब सङ्घले हेर्छ अरे अघि।
म भन्छु। त्यसपछि दोस्रो विषय चाहिँ नि त्यही इन्भाइरोमेन्टल इम्प्याक्टको आधारमा चाहिँ नि केही वन क्षेत्रहरू पऱ्यो भने विकास निर्माणको लागि त्यो चाहिँ जग्गा दिने हो, त्यो क्याबिनेटबाट पास हुन्छ होइन, दोस्रो विषय। तेस्रो चाहिँ यो जलवायु परिवर्तन वातावरण विषय भन्ने अन्तर्राष्ट्रिय विषय पनि भएको हुनाले यो चाहिँ नि त्यो मन्त्रालयको भूमिका चाहिँ नि इन्टरनेसनल कोअपरेसन, इन्टरनेसनल कोअर्डिनेसन अन्तर्राष्ट्रिय तहमा चाहिँ नि सहभागी हुने, त्यहाँ विषयहरू राख्ने, अघि हामीले भनेका एजेन्डाहरू त्यहाँ प्रवेश गराउने, अनि त्यसपछि नेपाललाई कसरी हित हुन्छ भन्ने दिशामा काम गर्ने पनि भएको हुनाले यो मोर चाहिँ नि इन्टरनेसनल चाहिँ नि हिसाबको मन्त्रालय हो। र त्यस हुनाले यहाँ चाहिँ नि त्यो विषयमा विज्ञ भएका मन्त्री, अलिकति जानकार मन्त्रीजीहरू र सचिवहरू भयो भने त्यसले चाहिँ नि अगाडि बढाउनलाई सहयोग गर्छ।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद, बोलाउनु भयो, आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, धेरै धन्यवाद।
हस्, दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले के नेपाल जस्तो विकासोन्मुख देशहरूलाई जलवायु परिवर्तनको असरले ठुलो चेतावनी दिएकै हो त? यदि हो भने यसको क्षति न्यूनीकरणमा नेपाल र नेपाल जस्तै राष्ट्रहरूले के केमा सावधानी अपनाउनुपर्छ भन्ने सवालमा आज हामीले एकजना विज्ञबाट जान्ने प्रयास गऱ्यौँ। हामीसँग नेपाल सरकारका पूर्व सचिव एवं इसिमोडका वरिष्ठ विज्ञ सल्लाहकार, नीति सल्लाहकार डाक्टर पेम कँडेल हुनुहुन्थ्यो। यिनै संवाद साथ हामी बिदा हुन्छौँ। नमस्कार।